यो अहिले जुन ढल निर्माण हुँदैछ, ड्रेनेज बन्दैछ, यसको डिपिआर बनाउने कन्सल्टेन्सीलाई पनि कार्वाही हुनुपर्छ, ठेकेदारलाई पनि हुनुपर्छ, प्राविधिकलाई पनि हुनुपर्छ। अनि शेरबहादुर देउवाजीले एकचोटि हामीले आमसभामा बोल्नु भएको थियो नि, उहाँले के भन्नुभएको थियो भने यदि यो मुलुकमा कम्युनिस्ट सरकार बोल्यो भने बोल्न पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भनेर भन्नुभएको थियो।
जुन किसिमले विकास हुनु पर्थ्यो नि, हैन, विकास भयो होला, ढुङ्गा गिट्टी बालुवाहरू छरियो होलान्, तर जुन किसिमले चाहिँ विकास अघि बढ्नु पर्थ्यो नि त्यो हुन सके अवस्था छैन।
हो, त्यो छ।
आजको ड्रेनको हालत हेर्नुहोस्, सडकको हालत हेर्नुहोस्, हैन, चाहिँ यहाँको विकास, शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी सबै कुराहरू।
अब मैले अघि पनि भने, अब विजयी भएका दलका उम्मेदवार नगर प्रमुख होस्, चाहे उपप्रमुख होस्, चाहे वडा अध्यक्षहरू, उहाँहरूको नैतिक दायित्व
तर उताबाट सामान चोरेर ल्याउने, यता आएर भन्सार काट्ने अब अवस्था यस्तो छ यहाँको।
हो। यो सुन्नुहोस्,
अब यसलाई सुधार गर्नका निमित्त, अन्तर्राष्ट्रिय पारवान नाका सुचारूका निमित्त यहाँहरूले कस्तो किसिमको पहल गर्दै हुनुहुन्छ?
अब यसमा मेरो अब अलिक गुनासो छ, गुनासो के हो भने पार्टीभित्रको गुनासो हो यो। जसले उहाँहरूलाई नेता बनाएर विजय गराएको छ उहाँहरूको पनि नैतिक दायित्व। तपाईँले हामी यही भएर नेता बनाएको, तपाईँले यही भएर जिताएको हो। साझा सहमतिबाट, सहकार्यबाट यो ठाउँको विकास सम्भव छ। मैले अघि पनि उदाहरण दिएँ, यदि मैले साझा सहमति नजुटाएको भए आङ्गिक क्याम्पस बन्ने थिएन। यी लाइब्रेरी छ, म पढ्छु भन्ने विद्यार्थीहरूका लागि 24 घन्टा लाइब्रेरीको चाहिँ ढोका खुला छ, मजाले आएर पढेर गर्दै हुन्छ। किसान दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भने बढी उत्पादन लिनका लागि, बढी मुनाफा कमाउनका लागि यदि तपाईँहरू यी प्रजातिका उखुहरू तपाईँहरू चाहनुहुन्छ भने त्यो मसँग उपलब्ध छ, म कहाँ आउनुहोस्, म कहाँ मबाट लैजानुहोस्।
यहाँलाई कार्यक्रम टी टाइममा स्वागत छ।
धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हिजो आज?
अब अहिले विशेष गरेर म केही घराइसी काम, व्यक्तिगत काममा पनि व्यस्त छु र अहिले मलाई नेपाली काङ्ग्रेसले नेपाल किसान महासङ्घ सुदूरपश्चिम प्रदेशको अध्यक्षमा मनोनयन गरेको छ र यसले गर्दाखेरि मैले सुदूरपश्चिमका 9वटै जिल्लाहरूमा नेपाली काङ्ग्रेस जो हाम्रो मातृ संस्था हो, यसले जिम्मेवारी दिएको 9वटै जिल्लामा यसलाई चाहिँ विस्तार गर्नुपर्ने, किसानहरूका समस्याहरूलाई उजागर गर्नुपर्ने र किसानहरूका समस्यामा हामीले राज्यसम्म यसका आवाज पुर्याउनु पर्ने भएको हुनाले विशेष गरेर मलाई तोकेको जिम्मेवारीमा पनि म व्यस्त छु।
होइन, किसानको समस्या समाधानका निमित्त यहाँ लागिरहँदा पछिल्लो समय यो उखु अनुदानको विषय पनि कतिपय किसानले अनुदान नपाएको अवस्था छ, होइन? यहाँ सुदूरपश्चिम किसान महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
यो यद्यपि अहिले जुन किसिमले उखु कृषि व्यवसाय जति पेचिलो बनेको छ र जति अहिले आलोचित भएको छ, यद्यपि यो हुनु नपर्ने विषय हो। नेपाल जस्तो कृषि प्रधान देश,
होइन, सरकार नै अनुदान दिनमा चुकिरहेको अवस्था छ नि यहाँनिर।
यो अनुदान कसरी भन्ने यसलाई? अनुदान भनेको त के हो भने दान भनेको त फिर्ता नहुने गरी कसैले कसैलाई दिएको रकम हो। तर यो त के हो भन्नुहुन्छ भनेपछि प्रवर्धन खर्च हो। राज्यले अहिले उखुको प्रति क्विन्टल मूल्य 635 छ, त किसानले त 635 पाउँदैछ भने सरकारले अनुदान कहाँनिर दियो त? राज्यले अस्ति मात्रै पुसमा उखुको मूल्य 635 प्रति क्विन्टल रहनेछ भन्यो, जसमध्येमा 565 चिनी मिल, चिनी व्यवसायीहरूले कृषकलाई प्रत्यक्ष भुक्तानी दिँदैछन् र उसको 70 रुपियाँ जुन छ बाँकीको, त्यो त किसानकै रकम हो।
हजुर,
त्यो त किसानलाई अनुदान दिएको छैन कि?
होइन, किसानको रकम पनि किसानले फिर्ता नपाउने अवस्था रह्यो यहाँनिर।
त्यति मात्रै होइन कि अनुदानको कुरा हुन्
होइन, कतिपय किसानहरू यति बेला उखु किसानहरू अनुदानबाट चुकेका छन्।
चुक्या छ।
यस विषयमा तपाईँले कस्तो किसिमको पहल गर्दै हुनुहुन्छ?
त्यही त म भन्दैछु, अनुदान भनेको त 635 रुपियाँ प्रति क्विन्टल राज्यले दिइसकेपछि त्यस उपरान्त 10 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँ उखु कृषिमा व्यवसायमा उखु उत्पादन गरे बापत राज्यले प्रवर्धनका लागि उखुको अन्य लागत खर्चका लागि दिएको रकम भए अनुदान भन्न सकिन्थ्यो। अब एउटा कुरा भन्नुहोस्, यसभन्दा पहिले जब नेकपा एमाले र माओवादीकै केन्द्रका बीचमा गठबन्धन भयो पछिल्लो सङ्घीय चुनावमा र केपी ओली प्रधानमन्त्री हुनुभयो। जेठको महिनामा जब उहाँ प्रधानमन्त्री भएर पहिलो बजेट ल्याउने बेलामा जेठको महिनामा उहाँहरूले यसलाई टुक्र्याएर 60 रुपियाँ एकतिर सरकारले तोकेको मूल्यको र 60 रुपियाँ नपाउने गरी त्यसलाई चाहिँ काट्ने गरी राज्यमा चाहिँ जाने गरी राज्यले पछि भुक्तानी दिने गरी निर्णय गरेको। र अहिले अब एउटा कुरा भन्नुहोस्, राज्यले अनुदान दिएको छ कि राज्यले सरकारको पैसा ढुकुटीमा पैसा नभएर राज्य अहिले देशमा आर्थिक तरलता, चरम भ्रष्टाचार, मुलुकका राजनीतिक पदमा पुगेका व्यक्तिहरू
होइन, यस्तै अवस्था रहने हो भने त किसानहरू आन्दोलनमा उत्रिनुपर्ने अवस्था सिर्जना भइसकेको छ।
उत्रेका सिर्जना भएको छ। यो त के
किसानहरूले समयमा मलखाद पाएका छैनन्, होइन, समयमा विभाजन पाएका छैनन्, राज्यबाट पाउनुपर्ने अनुदान पाएका छैनन्, होइन।
अब त्यसकारण यो अब यो अनुदान भन्ने कुरा त के हो भने
कतिपय कुराहरूमा चाहिँ अब अहिले पछिल्लो समय किसान साह्रै पीडामा छन्।
हाम्रो पैसा हामीलाई दिएर दान दिए भन्ने कुरा र यो शब्द योसँग। त्यसकारण के हो भने चिनी मिल त्योभन्दा पहिले के गर्थ्यो भने राज्यले तोकेको सम्पूर्ण पुरै मूल्य कसले दिन्थ्यो त? सिधै चिनी मिलले दिन्थ्यो। यो 70 रुपियाँ आज एक वर्ष डेढ वर्षपछि यो कागज मिलेन, त्यो कागज मिलेन। एक कुरा भन्नुहोस्, हामी नेपाल कृषि प्रधान देश भन्दैछौँ, अहिले पनि नेपाललाई चाहिने आवश्यक चिनी नेपालका चिनी उद्योगहरूले उत्पादन गर्न सक्दैनन्। अहिले पनि भारत वा तेस्रो मुलुकबाट नेपालमा चिनी आउँछ। नेपालको सञ्चित रकम, नेपालको पुँजी अर्को बजारमा जान्छ। अनि अहिले यी उद्योगहरू खुलेर यद्यपि वास्तवमै कुरा गर्नुहुन्छ
नै तपाईँ हामीलाई अवगत छ, यहाँ दुईवटा ठुला सुगर मिल छन्, होइन।
सुगर मिल छन्। र अर्को कुरा म हजुरलाई
सुगर मिलले उत्पादन गरेको सुगर चिनी यहाँका स्थानीय उपभोग गर्न पाएका छैनन्।
अर्को कुरा यो उद्योगलाई खोल्नका लागि आजभन्दा 10 वर्ष पहिले यो मिल खोल्यो, त्योभन्दा पहिले त हाम्रो उखुको बजार भनेको त भारत हो, सिधै भारत लग्थ्यो हामी, हाम्रो पैसामा हाम्रो रकममा शोषण हुन्थ्यो। भारतीयहरूले उखु उनीहरूलाई बेचिसकेपछि वर्षौँ पैसा नदिने समस्या हुन्थ्यो। त्यो समस्या भएपछि त वास्तवमा चिनी मिल खोल्ने हो भने त राज्यको दायित्व हो नि यहाँ सरकारी एउटा मिल राख्नुपर्ने।
तर राज्यले संरक्षण गर्न सकेका छैन, होइन।
त्यतिमा अब कुनै एउटा व्यवसायीले अहिले बोगटीजीले लालबहादुर सङ्कट ठिक छ हजुर
अहिले पछिल्लो समय सुगर मिलमा, होइन, सुगर मिलमा नोक्यानको अवस्था सिर्जना भइसकेको अवस्था छ, सुगर मिल बन्द हुने अवस्थामा छ।
हो, त्यसका त्यो के हो भने त्यही त हामी भन्दैछौँ। एउटा कुरा भन्नुहोस्, महाकाली सुगर मिलको यहाँ जन्म भइसकेपछि यहाँ त कुनै सरकारले राज्यले तपाईँ सम्राटनगरमा जानुहोस् त्यहाँ सहकारी चिनी मिल छ, सरकारले मिल खोलेको छ, सबै कुरा त्यहाँको लागि
अनि सुगर मिल खोल्दाखेरि यहाँका किसानको आर्थिक उन्नति भयो, होइन।
भयो। र अब उद्योग त राज्यले स्थापना गर्ने हो नि, किन गर्ने हो भने हाम्रो देशको पुँजी अर्को मुलुकमा नगएर र उद्योगका माध्यमबाट आफ्नो स्व उत्पादन गरेर देशको पुँजीलाई देशमै राख्ने र देशभित्रका बेरोजगारी दक्ष जनशक्तिलाई चाहिँ देशभित्र रोजगारी सिर्जना गरेर बेरोजगारीको समस्यालाई हटाउने नीति लिनुपर्ने हो। यद्यपि अहिले शेखर श्रेष्ठ र शङ्कर बोगटी दुई नेपालका युवा उद्योग व्यवसायीले सैकडौँ करोड, तपाईँको झन्डै मलाई लाग्छ 150 करोडभन्दा बढी उहाँहरूको लगानीमा, निजी लगानीमा उहाँहरूले आफ्नो परिश्रमबाट आर्जन गरेको पैसाले अहिले यो ठाउँमा उहाँहरूले उद्योग सञ्चालन गर्नुभएको छ। राज्यले नगरेको कुरा, राज्यले नचाहेको कुरा, राज्यले राज्यको जिम्मेवारी हुँदाहुँदै पनि नगर्न गरेको छ।
राज्यको काम व्यक्तिले गरिदिया छ कुल मिलाएर।
र अब त्यस्तो व्यक्तिहरूलाई प्रोत्साहन गर्ने हो कि उहाँहरूलाई निरुत्साहित गर्ने हो? अहिले पनि मैले अस्ति पनि चर्चामा सुन्नुभयो तपाईँले,
त्यो त यहाँ जस्तो चाहिँ किसान नेताहरूले चाहिँ, होइन, किसान नेताहरूले सरकारलाई घचघच्याउनु पर्यो नि।
हामी राज्य अस्ति मात्रै घचघच्याउँदैछौँ, हामी भन्दैछौँ। एक कुरा के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै मान्छे नैतिकवान हुन्छ, कुनै मान्छे अनुशासित हुन्छ, उत्तरदायी हुन्छ भने त्यसलाई कुरा गर्ने हो। जब कुनै मान्छे निर्लज्ज हुन्छ, बेहया हुन्छ, त्यसलाई त्यसको कुनै मैले कहाँनिर जोड्दैछु भन्नुहुन्छ भने अहिले
उसो भए अहिलेको सरकार निर्लज्ज छ,
निर्लज्ज छ किन छ भन्नुहुन्छ भने महाकाली सुगर मिलले
किसानका कुरा सुन्दैन।
नै म त्यतापट्टि लगेन, महाकाली सुगर मिलले यहाँका किसानहरूले उत्पादन गरेको उखुबाट चिनी उत्पादन गरेर, हामी नेपाली भाषामा अब ठ्याक्क के भन्छ, मलाई मोलासिस भन्छ, सिरो सिरा, त्यसको चाहिँ चिनी निक्लेपछिको बचेको जस्तै नौनी निक्लेपछिको मोही जस्तै मोलासिस र त्यसबाट फेरि त्यो सिराबाट चाहिँ उत्पादन हुने स्प्रिट। र अहिले त्यहाँ एउटा जस्तै अहिले हामी इँटा उद्योगहरूमा ल्याउनका लागि कोइला ल्याउँथ्यौँ, अहिले त्यही त्यसबाट त्यसको जुन फोहोर छ उखुलाई रसलाई प्युरिफाई गरेर आउने त्यसको प्रशोधितबाट पनि अहिले गट्टु बन्दैछ, ब्रिगेड भन्छ। त यी सबै कुराहरूलाई बेचेर राज्यलाई उसले, मैले अस्ति मात्र सोद्धाखेरि 80 करोड रुपियाँ नेपाल सरकारलाई उसले कर तिरेको छ। मानौ कि महाकाली सुगर मिलले 80 करोड तिर्यो भने भागेश्वरले पनि 80 करोड तिर्यो वार्षिक कर राज्यलाई।
वार्षिक।
अब त्यो 80 करोड कसका कारणले तिर्यो त? यिनी नेपाली किसान जसले उखु उत्पादन गर्दैछन्, जसले कृषि गर्दैछन्, जसले भारतको चिनीलाई भारतमै रोकेर नेपालभित्र उत्पादन गराउँदैछन्, जसले पोर्चुगल अनि अब अन्य दक्षिणी अमेरिकाका राष्ट्रहरूबाट आउने चिनीलाई त्यही रोकेर यहीँ उत्पादन गर्दैछन्।
अब किसानलाई यो बताइदिनुहोस् कि बाँकी छुटेका उखु किसानहरूले अनुदान कहिले पाउने?
छिट्टै पाउनुहुन्छ उहाँहरूले पनि, यसको प्रक्रिया अगाडि बढिरहेछ। म यो 80 करोड रुपियाँ राज्यलाई तिरिसकेपछि ल हामी किसान, म पनि किसान हो, आज पनि म उखु खेती गर्छु।
हजुर।
उखु खेती गर्ने किसानहरूमध्येमा म पनि एउटा, अहिले पनि तपाईँले जानुभयो भने कञ्चनपुरका सबैवटा ठाउँमा गर्ने भन्दा मसँग अहिले पनि 5, 6, 6, 7 प्रजातिका उखुहरू छन्। अहिले पनि त्यो नयाँ प्रजातिका उखुहरू हरेक किसानलाई अहिले सुगर मिलले किसानहरूलाई फलानु फलानु किसानका नयाँ प्रजातिका उखुहरू छन्, तपाईँ त्यो उखुलाईहरू लगाउनुहोस्, त्यसको उत्पादन बढी छ र त्यसले तपाईँहरूलाई बढी मुनाफा गर्छ भनेर 6-7 प्रजातिका उखुहरू मसँग जस्तै 14201, 15023, 86032, 94134, 88230 यी प्रजातिका उखुहरू मसँग अहिले पनि 15 अनि 13235, 13231। म यसै कार्यक्रमका माध्यमबाट किसान दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भने बढी उत्पादन लिनका लागि, बढी मुनाफा कमाउनका लागि यदि तपाईँहरू यी प्रजातिका उखुहरू तपाईँहरू चाहनुहुन्छ भने त्यो मसँग उपलब्ध छ, म कहाँ आउनुहोस्, म कहाँ मबाट लैजानुहोस्।
उन्नत जातको उखुहरू।
उन्नत जातको उखुहरू त्यसको प्रति बिघा कम्तीमा पनि 600 क्विन्टल छ, चिनी पनि 13 किलोभन्दा माथि छ। किसानले उखु बढी उत्पादन गर्ने, त्यो चिनी मिलले त्यसबाट बढी चिनी उत्पादन गर्ने, यतापट्टि किसान मुनाफामा जान्छ भने अर्कोतर्फ व्यवसाय मुनाफामा जान्छ। जब किसान र व्यवसाय दुइटै मुनाफामा जानेछन् भने यो उद्योग सधैँ चलिरहनेछ, यो व्यवसाय सधैँ चलि, जसले मुलुकलाई समृद्ध गर्नेछ, आत्मनिर्भरतातर्फ लैजानेछ।
होइन, कतिपय किसानले त एक बिघामा झन्डै अब 1400 क्विन्टल होइन
10,000 क्विन्टल, 1200, 1300 अब
उत्पादन गरेको पनि चाहिँ।
सुनिन आउँछ, देखिन आउँछ।
हजुर।
अब यसको लागि के हुन्छ भन्नुहुन्छ भने कम क्षेत्रफलमा लगाएर बढी मिहिनेत गर्न सक्यो भनेपछि त्यो कुरा सम्भव छ। तर अहिले हामी कहाँ अझै पनि हाम्रो नेपाली किसानहरूमा त्यो जनचेतना अझै पनि जुन किसिमले अगाडि बढ्नु पर्थ्यो, जुन किसिमले त्यो एवेरनेस डेभलप हुनुपर्थ्यो, त्यो अझै हुन सकेको अवस्था छैन। मैले कहाँनिर कुरा जोडेको हुँ भने त्यो 80 करोड हामी बेलौरी बेलडाँडी शङ्कर यो लालझाडीका जनताले, पुनर्वासका जनताले 80 दुना 60, 1 अरब 60 करोड रुपियाँ हामीले राज्यलाई दिइसकेपछि रिटर्नमा के पायो त? हामीले के पायो त?
जनताले के पायो, किसानले के पायो?
हामीले के पायौँ भने हाम्रो पैसाले उनीहरू गाडी सुविधा लिएर घुम्दैछन्। त्यो गाडी सुविधा लिएर जाने नेतालाई सोध्नुहोस् त एकचोटि, उसको ब्याकग्राउन्ड हेर्नुहोस् त, उसले राज्यलाई कति कर तिरेको छ
किसानले तिरेको करबाट उहाँहरू हिँड्नु भएको छ, त्यसमा पनि सुविधा दिनुको साटो उल्टै भ्रष्टाचार अनियमितता गरेको चाहिँ सतासुलो सतहमा देखिया छ नि त, होइन?
त्यो। अब हेर्नुहोस्, पुलिस प्रहरीको कुरा जोडौँ। नेपालमा मल छैन, एक कट्टा खाद लिएर आयो भने उहाँहरू
रोकटोक गर्नुहुन्छ।
कैलाली भन्सार चलान गर्नुहुन्छ। त्यही कट्टामा 100 रुपियाँ उहाँहरूलाई दियो भनेपछि उहाँहरू अब राजस्व कार्यालय उहाँहरू आफै व्यक्तिगत भइहाल्नुभयो। प्रहरीलाई पैसा दिएर मल ल्यायो भने त्यो वैध, प्रहरीलाई पैसा ल्याएर भारतबाट उखु ल्यायो भने त्यो वैध, होइन भने त्यो अवैध।
भाइ
र आजको प्रहरी पनि यति अनैतिक रूपले अगाडि बढेको छ, जनताका सामने छताछुल्लो छन्,
वास्तवमै हो हो
त्यो भन्नै पर्दैन। जसरी कुनै बेला भन्छ तस्बिर आफै बोल्छ, यिनका गतिविधिहरू आज जनताले हेरिरहेछन्।
हो।
यहाँ त के छ भने कतिपय मान्छे त
किसानको यहाँ जस्तो चाहिँ युवा नेताहरूको होइन, नेपाली कङ्ग्रेसको यस विषयमा खबरदारी खै जनताले सोधेका छन्, जनताको प्रश्न छ यहाँनिर।
हजुर
यस विषयमा यस्ता चाहिँ अनियमितता, भ्रष्टाचार, घुसखोरी, अनैतिक गतिविधिहरूमा नेपाली कङ्ग्रेसको खबरदारी खै?
अहिले अब कतिपय मान्छे हामी के भन्छ, यो त दरिद्र छ भन्छ।
हजुर,
मान्छे पैसाले मात्र दरिद्र होइन, नियत उसको बौद्धिक दरिद्रता पनि छ, मनको दरिद्र पनि छ, विचारको दरिद्रता पनि छ।
वास्तवमै।
यो जबसम्म यो दरिद्रताको समाप्ति हुँदैन, जबसम्म हामी जस्तो सचेत मान्छेहरूले भित्रबाट यो दरिद्रतालाई समाप्त गर्दैनौँ, तबसम्म न हामी अगाडि बढ्छौँ न मुलुक अगाडि बढ्छ। त मेरो प्रश्न कहाँ हो भने नेपालभित्र एक कुरा सुन्नुहोस्, अहिले भारतमा युरिया नाइट्रोजनको 45 किलोको मूल्य, एक ब्यागको मूल्य 1150 हो र त्यहाँ अहिले 300मा बेच्छन्। 300 भारमा सोमडानगरमा युरिया पाइन्छ। त्यसको भारतीय मूल्य, भारतीय बजारको मूल्य यदि नेपालले किन्नु पर्यो भने त्यसको मूल्य 1150 रुपियाँ हो। अनि 1150 रुपियाँको मूल्यलाई भारतले सबसे अनुदान दिएर 300मा बेच्यो। त्यो नेपालमा ल्याउँदाखेरि नेपाल पुलिसले पक्रियो। पक्र्नु पर्ने त भारतीय पुलिसले हो नि, किनभने 850 अनुदान त नेपाली किसानले आफ्ना किसानलाई दिएको 850, भारतका नागरिकलाई दिएको 850 नेपाली किसानले चोरेर लग्यो भन्दा त 1150को 300मा नेपालीले ल्याउँदा 850 त भारत सरकारको चोरी भयो नि।
वास्तवमै चोरी भयो।
अनि नेपाल प्रहरीलाई, नेपाल सरकारलाई, सुरक्षा निकायलाई के को टाउको दुखाइ भयो? या त उहाँले के भन्नु पर्यो भने नेपालमा उद्योग छ, तपाईँहरू त्यो उद्योगको हाल्नुहोस् भन्नु पर्यो, उपलब्ध गरिदिनु पर्यो। नेपालमा उद्योग पनि नहुने, तेस्रो मुलुकबाट पनि नआउने, दोस्रो मुलुकबाट पनि नआउने, इन्डियाबाट चोरेर लिएर आउँदाखेरि पक्र्नु पर्ने।
नआउने
अनि त्यो 80
उनी उही सुगर मिलले कर तिरेर यिनीहरू खाने,
खाने मात्रै होइन, यी राष्ट्रिय सेवक कर्मचारीको जुत्तादेखि टोपीसम्म हाम्रो पैसा लगानी छ नि।
वास्तवमै हो।
त्यो पोसाक त उहाँको आमा बुवाले किनिदिया होइन नि। हामी जस्तै किसानले कर तिरेर मुलुकलाई, राज्यलाई कर दिएर राज्यले उहाँहरूलाई यो मुलुकका नागरिकको करबाट तिरेको तिरोबाट उहाँहरूलाई यहाँ राखेको हो नि। त्यो कुरा उहाँहरू बिर्सिनुहुन्छ नि त। अनि त्यही किसानको उखु उत्पादन गरेको, त्यही युरिया, त्यही डिएपी उत्पादन गरेको उखुको करबाट आएकोले तलब खान मिल्ने, आफ्ना केटाकेटी पाल्न मिल्ने, आफूले रोजगार गर्नुपर्ने, त्यही किसानलाई उहाँहरूले चाहिँ तस्कर बनाउनु पर्ने, थुन्नुपर्ने, उसको युरिया।
बार्गेनिङ नमिल्दा तस्कर होइन, बार्गेनिङ मिल्यो भने ठिक छ।
अनि हामीलाई थाहा छैन यहाँ नेपालका राष्ट्र सेवक कर्मचारीहरू कुन धनाढ्य, कुन कुलीन परिवारको हुन्, हामीलाई थाहा छैन कसको पारिवारिक अवस्था के छ। सबै त स्थानीय प्रहरी छन् नि।
वास्तवमै
हिजो उसको घरासी अवस्था के थियो, योभन्दा पहिले ऊ दरबन्दीमा कुन ठाउँमा कार्यरत थियो र त्यहाँ उसले के के गरेको हो, उसको आचरण के थियो, त्यहाँका जनताले के भन्दैछन् र त्यो के हो भन्ने कुरा त यहाँ बस्ने हरेक प्रहरी निरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक, हरेक अतिरिक्त महानिरीक्षकका बारेमा त, हरेकका बारेमा त नेपाल सानो मुलुक छ नि, यसका बारेमा
के थियो वास्तवमै? जनताले हेरेको छ, जनताले निहालेको छ यति बेला
अनि यसका बारेमा मान्छेलाई चिनिहाल्ने कुरा, भारत जस्तो महासागर छ को कहाँ भन्ने कुरा त केही पनि छैन।
छैन।
त्यसकारण हामी के भन्छौँ भने नीति बनाउने ठाउँमा बसेका साथीहरू, चाहे त्यो प्रदेश सरकारमा बसुन्, चाहे त्यो सङ्घीय सरकारमा बसुन्, हामी के प्रश्न गर्दैछौँ भने यो 1 अरब 60 करोड रुपियाँ जुन छ, तपाईँहरू भन्नुहुन्छ कति लाग्ला एउटा, त्यही 1 अरब हामीले तपाईँहरूलाई चाहिँ कर्मचारीको तलब खानको लागि, भौतिक निर्माणका लागि, अनुदानका लागि छोड्यौँ त कमसेकम 60 करोडमा एउटा मल, एउटा डिएपी र एउटा चाहिँ सुपरको अन्य माइक्रो न्युट्रिएन्टको एउटा उद्योग खोलिदिनुहोस् न।
हजुर हो, किसानलाई राहत हुन्छ,
किन हामी इन्डियाबाट ल्याउँछौँ?
राज्यको अर्थतन्त्र वृद्धि हुन्छ, वास्तवमै सही कुरो
हामीले फेरि उहाँहरूलाई चाहिँ तपाईँ भारतसँग अनुदान मागेर, युरोपियन युनियनसँग मागेर, अन्य मुलुकसँग भिख मागेर होइन, हामीले दिएको पैसा, हामीले उत्पादन गरेको उखुबाट उठेको राजस्वको पैसा हामीलाई नै मल खादमा प्रयोग हुनका लागि हाम्रो पैसालाई नै प्रयोग गरिदिनु भन्दैछ। तर उहाँहरू एक कुरा, यो बेलौरी पुनर्वास, यो दुईटा यो प्रदेश सभामा झन्डै दुई, अझ त अमृत डिस्टिलरीको कुरा छ, उसको राजस्वलाई जोड्नुहोस्।
हो,
यति उद्योग व्यवसाय बेलौरी उद्योग वाणिज्य सङ्घभित्रका व्यवसाय कति ट्र्याक्टर छन्, कति मोटरसाइकल छन्, कति स्कुटी छन्, कति जीप कार छन्, यति मान्छेले ट्याक्स तिर्ने हो भने कति अरब, झन्डै 3 अरब हामी चाहिँ यो कञ्चनपुर क्षेत्र नम्बर 1 ले राज्यलाई
कर तिरिरहेको छ,
नागरिकले मात्रै वन सम्पदा काठबाट आउने राजस्व, अन्य अब यति अथवा हेर्दै जानुहोस्, यति इँटा भट्टाहरू छन्,
फरक छ, वास्तवमै हो, वास्तवमै
यो 3 अरब दिने जनतालाई राज्यले सट्टामा के दियो?
प्रदेश सभाको निर्वाचन
यहीँको जनताको पैसा यहीँ कार्यान्वयन गरिदिनुहोस् भन्ने यहाँको माग छ होइन?
नाच, मैले ट्र्याक्टरको कर तिर्दैछु, मोटरसाइकलको कर तिर्दैछु, उखुबाट उत्पादन भएको कुरामा हुँदैछ, तर मेरो करको पैसाले मैले हिँड्ने बाटो नबन्नुपर्ने, मेरो किसानले हिँड्नुपर्ने बाटो नबन्नुपर्ने, त्यो पैसा गयो कहाँ त?
होइन, पटक पटक यसै सडकलाई एजेन्डा बनाएर, भन्सारलाई एजेन्डा बनाएर, कलुवापुरदेखि बेलौरी सडक खण्डको एजेन्डा बनाएर विभिन्न राजनीतिक दलहरू चुनावी मैदानमा होमिएकै हुन् होइन?
हजुर, एकदम ठिक छ।
स्वीकार गर्नुहुन्छ? खै त?
अब यसमा म एउटा कुरा के भन्छु भने श्रद्धेय हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजी उहाँ बोल्ने बेलामा धेरै बयान व्याख्या नगरिकन एकदम सारगर्भित कुराहरू कम भन्ने, त्यसको व्याख्या र विश्लेषण त्यसको अर्थपूर्ण कुरा हुने गर्छ उहाँको स्वभावले।
हजुर।
उहाँले दोस्रो संविधान सभाको चुनावमा बोल्नु भएको थियो, तपाईँहरू कङ्ग्रेसलाई जिताउनुहोस्। यो पहिलो संविधान सभाले कम्युनिस्टका प्रधानमन्त्रीहरू 9 महिनामा,
होइन, कङ्ग्रेसलाई चाहिँ बहुमत दिएर पठाएकै हो त सदनमा, सरकारमा।
म त्यही भन्दैछु, अलि फरक ढङ्गबाट पनि हेर्नुपर्ने हुन्छ। अहिले माओवादी एक कुरा तपाईँले देखिहाल्नु, प्रचण्डजीलाई त उहाँले हतियार उठाएको त के रहेछ भनेपछि खालि आफ्नो हितका लागि, उहाँका सहपाठीहरू कहाँ कहाँ पुगिहाले। अहिले मोहन वैद्य कहाँ पुग्नुभयो, बादल कहाँ पुग्नुभयो, अरू अरू साथीहरू कहाँ पुग्नुभयो, अनि विप्लवजी कहाँ पुग्नुभयो, होइन? त एक कुरा, यो 10 वर्ष जनयुद्धमा कति मान्छेका घाँटी काटिए, कतिका सिउँदो पुछिए, कतिका हातका चुडी फुटी, कति बालबालिका टोरा भए, कति शिक्षक, कति पत्रकारहरू जिउँदै गाडे।
होइन, 17,000को ज्यान रेडियोस, कतिका सिउँदो पुछिए होइन, कति घरबार विहीन भए, कति बालबालिकाहरू टुहुरा भए होइन।
घरबाट घरबाट घर तपाईँ र अब एक कुरा त अहिले उहाँ अनि उहाँहरूको त्यो के हो भने मैले अघि जोडेँ नि त, नेकपा एमाले र माओवादी केन्द्रको के भयो,
अन्ततः फेरि चाहिँ जुन सिद्धान्तका लागि जुन घाँटीको टाउको मूल्य गरेकाहरू आज फेरि टाउको जोडिनु भएको छ। गठबन्धन भयो, तालमेल मिल्यो।
गठबन्धन मिल्यो,
त्यो सरकार र त्यो भागभण्डाका लागि तालमेल मिलाउनु पर्ने यो कहाँसम्म राजनीति भन्ने हो कि यो?
त्यही त म भन्दैछु। अब त्यसमा पनि हामीले एउटा प्रयोग के देख्यौँ भने तपाईँले देख्नुभयो नि, अनि केपी प्रधानमन्त्री बनिसकेपछि
नेपाली कङ्ग्रेसले जनताले विश्वास गरेर सरकारमा पठाएको थियो, बहुमत सबैभन्दा चाहिँ सरकारमा बहुमत दिएर पठाएको अवस्थामा
सुन्नुभयो सुन्नु, म पछि म त्यही भन्दैछु, उहाँहरू सरकारमा गइसकेपछि उहाँले न अदालतलाई मान्नुभयो, न संविधानलाई मान्नुभयो, न विधिलाई मान्नुभयो। उहाँले त आफूलाई कानुनभन्दा माथि, संविधानभन्दा, तर अदालतले उहाँलाई साइजमा ल्यायो नि त।
होइन, कानुनभन्दा माथि केही छैन होइन,
संसदीय व्यवस्थामा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीन पृथक शक्तिहरू छन् र प्रत्येकलाई एकलाई अर्कोले चाहिँ चेक एन्ड ब्यालेन्समा ल्याइराखेको हुन्छ।
हो, शक्तिहरू छन्।
उहाँलाई कार्यपालिकाको जिम्मेवारी दिइसकेपछि, उहाँ सरकार प्रमुख भइसकेपछि उहाँले जुन किसिमले देशमा पत्रकारहरूका विरुद्धमा कसरी ऐन कानुन लिएर आउनुभयो, तपाईँहरूले जेल जानुपर्ने अवस्था आएको आएन।
आयो, वास्तवमै फोटो खिच्नै बन्देज गरिदिए अवस्था थियो। हामीले त्यस विषयमा महासङ्घले चाहिँ विज्ञप्ति निकालेर आपत्ति जनाएर त्यसलाई संशोधन पनि गरिए अवस्था हो
अनि उहाँले त्यही माइती मण्डलामा, त्यही बानेश्वरमा, त्यही रत्नपार्कमा तोडफोड गरेर, रेलिङ तोडेर, उफ्रिएर, होइन आफूले पनि त्यही सडकबाट आन्दोलनमा गएर आफू चाहिँ कहाँ जानुभयो त?
होइन। पत्रकार नै उति बेला आन्दोलित भयो त वास्तवमै
उहाँ सरकारमा जानुभयो।
हो।
पछि सबैलाई निषेधित क्षेत्र घोषणा गर्नुभयो। मुलुकमा लोकतन्त्रमा मान्छेको सरकारको विरुद्धमा आफ्ना हक अधिकारहरू, आफ्नो मौलिक हकहरूलाई राख्ने सवालमा बोल्ने अन्धे, प्रदर्शनमा लेख्ने कुरामा बन्देज
लोकतन्त्रमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, हो, यसमा कुण्ठित गर्न पाइँदैन
अनि शेरबहादुर देउवाजीले एकचोटि हामीले आमसभामा बोल्नु भएको थियो नि, उहाँले के भन्नुभएको थियो भने यदि यो मुलुकमा कम्युनिस्ट सरकार बोल्यो भने बोल्न पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भनेर भन्नुभएको थियो।
वास्तवमा।
साँच्चीकै त्यो आचरण, त्यो चरित्र देखियो नि त त्यो सरकारमा। त अहिले अब के हो भने, अनि तपाईँहरू हेर्दै जानुहोस्, अनि गुठीमा आक्रमण गर्नुभयो उहाँहरूले। ललिता निवासमा विष्णु पौडेल जस्तो मान्छे चाहिँ मुच्चिनु भयो उहाँ। त अब त के देखियो भनेपछि,
होइन, विभिन्न भ्रष्टाचारका काण्डहरूमा नमुछिएका कुनै पनि पार्टीका कुनै पनि दलका नेताहरूको चाहिँ छैन, हेर्नुहोस् होइन, सब मुछिएका छन्।
अनि देशमा कोभिड आएपछि देशमा कोभिड आएपछि ठिक छ, मैले भन्दैछु त अहिले म कहाँ छन् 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 अहिले पनि छन् छन्, अझ यसो मैले कानुनभन्दा माथि त कोही पनि छैन।
शीर्ष दलहरूका नेता अहिले पनि जेल छन् होइन। हो,
कानुनले यदि कुनै कारणले एकछिन 2 मिनट 4 मिनटका लागि कोही मान्छे ढाकछोप गर्दा तर भोलि त बाहिर आउँछ नि त, छ होइन, छ मान्नुपर्छ।
कानुन छ होइन, विधिको शासन छ, मान्नुपर्छ, संविधान छ।
त्यही स्तरबाट त्यही उच्च सोचकाबाट हामी गयौँ भनेपछि मुलुक हामी नागरिक सबै अगाडि बढ्छौँ।
हो।
अब त्यसलाई चाहिँ अझै कहिलेकाहीँ अब हातमा शक्ति भएको बेला ढाकछोपको कुरा गऱ्यो भनेपछि त्यस्तै हुन्छ। त्यही कुरा भन्दैछु। अनि कोभिडको बेलामा स्वास्थ्य मन्त्रीले गरेका ओम्नीकाण्ड, सेक्युरिटी मेसिनको छाप्ने बारेमा गुगल पासवर्ड, यही बेलौरीमै उहाँ आउनुभएको बेलामा बिचरा मन्त्रीबाट फुस्केर यही दूरसञ्चारको उद्घाटन गर्ने बेलामा झन्डा फहराएर आउनुभयो, जाने बेला झन्डामा चाहिँ छालाको चाहिँ कभर हालेर व्यक्ति भएर आउने बेला मन्त्री, जाने बेला व्यक्ति भएर जानुभयो होइन।
सेक्युरिटी मेसिन काण्ड। व्यक्तिबाट जानुभयो वास्तवमै।
त यो मुलुकमा चरम भ्रष्टाचार, संविधानको रक्षाका लागि
अब त जनताले यी नेताहरूका भाषण होइन, गफ आश्वासनलाई विश्वास गर्न छोडे।
सुन्नुहोस् न, नै त्यो यी मैले ठिक हो, मैले कहाँ जोडेँ भने त्यो भएको अवस्थामा अब यदि अहिले यदि अब थर्ड पार्टीलाई नदिने हो भने फेरि त्यही फेरि कुन सिनारी जोडिन्छ त?
हेर्नुहोस्
फेरि त्यही सिनारी जोडिन्छ। फेरि
होइन, यहाँहरूलाई पनि त नेपाली कङ्ग्रेसलाई नदिएको होइन, चान्स दिएकै हो त पटक पटक।
अनि दिएको बेलामा कङ्ग्रेसले नगरेको पनि त छैन नि। एक कुरा, दोस्रो म भन्दैछु, दोस्रो पटक संविधान सभाको चुनाव भयो, बन्न नसकेको संविधानलाई निर्माण भयो।
के गरिरहेको छ आजको दिनमा बताइदिनुहोस् न जनतालाई। संविधान बनाउनु भयो,
फेरि बिचमा प्रधानमन्त्रीहरू फेरिए नि त, तर उहाँले कार्यान्वयन गर्न सक्नु भएन। चुनाव हारे पनि चुनाव, किनभने चुनाव त हार्ने जित्ने पद्धति नै हो नि त, तर लोकतन्त्रको मूल मर्म के हो भने जनताबाट अनुमोदित हुने प्रतिनिधिहरूको व्यवस्था हो। उहाँले त्यो चुनाव गर्नै सक्नु भएन। जब श्रद्धेय नेता शेरबहादुर देउवाजी फेरि प्रधानमन्त्री बन्नुभयो, मधेसमा आगो सल्केको थियो, गोली चल्दै थियो, सडकमा चाहिँ टायर पोलिँदै थिए, बम पड्किँदै थिए, तर उहाँले मुलुकमा चुनाव गर्नुपर्छ। नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले दुई चारजनाले
मधेस आन्दोलनमा कतिजनाले ज्यानै गुमाए हेर्नुहोस्।
भनेपछि उहाँले बनेको संविधानलाई, संविधान बन्ने कुरो मात्र ठुलो थिएन कि संविधानलाई कार्यान्वयन गर्ने कुरो पनि ठुलो थियो। कार्यान्वयनको पहिलो पाटो के थियो भने इलेक्सन गर्नुपर्ने थियो, चुनाव गर्नुपर्ने थियो। किन? संविधान सभा संविधान बनिसकेपछि व्यवस्थापिका संसदमा रूपान्तरित हुने थियो।
सरकार स्थिर भएन, संविधान स्थिर भएन।
हो, संविधान, यो कुरा मैले अघि भने नि, नेपाली राजनेताहरू, नेपाली राजनीतिका नेतृत्वहरूको जुन चेतनाको स्तर छ, आज पनि विश्व राजनीतिको तुलनामा हेर्नुहुन्छ भने विश्वका राजनीतिका जनता नेपालका सबभन्दा ठुला नेताको बौद्धिक स्तर एउटै। कारण के हो भने दूरदृष्टिता, दिगो, स्थिर कुरा भएन। आज आफैले गर्यो, भोलि त्यही कुरामा आफू परिवर्तन, आज आफैले त्यही कुरा उठायो, भोलि आफैले त्यसै कुराको आलोचना गर्यो। यसको अर्थ के हो भने उहाँहरूमा एउटा दूरदृष्टि सोच विचार गर्ने क्षमता भएन भन्ने यो हामीले यो भन्ने कुरामा हिचकिच गर्नु पनि हुँदैन, यथार्थ कुरा हो।
हामी यो राष्ट्रिय राजनीतिबाट अलिकति यो क्षेत्रगत विकासतिर जाउँ होइन।
अहिले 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 पनि एक कुरा, अहिले अब हामी के गर्दैछौँ भने हिजो सङ्घीयताको कुरा गऱ्यौँ। एक कुरा जुन फेडरल सिस्टम छ, सङ्घीय व्यवस्था छ, यो क्यानाडाबाट प्रारम्भ भएको। क्षेत्रफलमा आज विश्वको दोस्रो ठुलो देशको रूपमा क्यानाडा छ। किन भयो भने आज क्यानाडामा एक सिटीबाट अर्को सिटीमा जान हवाई यात्रै गर्दाखेरि पनि 6 देखि 7 घन्टा अहिले पनि लाग्छ। भनेपछि यहाँबाट दुबई पुग्न 5 घन्टा लाग्छ। त्यो देशको एक सहरबाट अर्को सहरमा आउनको लागि पनि
6 देखि 7 घन्टा लाग्छ। भूगोल त्यहाँको अवस्था होइन,
भनेको त त्यो अवस्थामा त राजधानीमा बसेर सिङ्गो देश चलाउने कुरा सम्भव देखिँदैन। त्यसो भने के गरौँ त, यो स्टेटमा यसलाई जिम्मा दिउँ, यसलाई यसले दिउँ, यसलाई यसले दिउँ, अनि सबै मिलेर एकै ठाउँमा जाउँ भनेर ठुलो मुलुकमा अस्ट्रेलियाको कुरा गर्नुहोस्
विकसित राष्ट्रमा छ अभ्यास छ त्यो होइन, त्यो अभ्यासबाट पनि केही सिक्नुपर्छ नेताहरूले होइन।
र ठुलो अथवा क्षेत्र भूगोल, तर नेपाल जस्तो मुलुक प्लेनमा हिँड्यो भने 1 घन्टामा पूर्वदेखि उत्तरदेखि दक्षिण हुन्छ।
पश्चिम हुन्छ हेर्नुहोस्। नेपाल सानो छ तर सुन्दर छ।
नै ठिक छ, मैले भनेको सङ्घीयतासँग जोड्न खोजेको हुँ। अब भारत छ, विशाल छ, दक्षिण भारत, अन्डमान निकोबार, लक्षद्वीप समुद्रभन्दा टाढा छन्, 600-700 किलोमिटर टाढा छन्। अब समुद्रभन्दा टाढा छ, भोलि स्वतन्त्र राष्ट्रको माग पनि त गर्न सक्छ नि। मेरो भूगोल अलग छ, मेरो जनता अलग छ, मेरो सरकार अलग छ, अब यदि छैन भने म सार्वभौम सत्ता सम्पन्न छैन, मलाई सार्वभौम सत्ता सम्पन्न गर, म अलग राष्ट्रको माग गर्छु भने त भन्न सक्छ नि त। त्यो बेला मुलुकलाई अखण्ड राख्नको लागि सङ्घीयताको आवश्यकता पर्न सक्छ। जस्तै अस्ट्रेलियाको कुरा गर्नुहोस्, एउटा तस्मानिया स्टेट समुद्रभन्दा सैकडौँ किलोमिटर टाढा छ, तर हो अस्ट्रेलियाको भूभाग।
टाढा छ,
तर उसले भोलि विद्रोह गरेर मलाई अलग्गै देश बना, त्यो सिमानासँग जोडिएको पनि छैन, मेरो सबै छ भन्न सक्छ।
सक्छ।
त्यो कन्डिसनमा त्यहाँको जनतालाई विकास दिने, त्यहाँको राजस्व सङ्कलन गर्ने, त्यहाँको जनतामा चाहिँ गभर्निङ गर्ने कुरामा चाहिँ यो सङ्घीय व्यवस्था भएको हो। अब अहिले नेपालमा म त्यसमा कङ्ग्रेसको कुरा गर्दिनँ, म एमालेको कुरा गर्दिनँ, समग्र सत्तामा पुग्ने पार्टीहरू, मेरो एउटा अनुरोध के हो भने तपाईँहरूले अहिले सुदूरपश्चिम प्रदेशमा विधेयकहरू पास हुनु पर्यो। संसद कति दिन छ, एक दिन चल्छ, टक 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 गर्छन्, भत्ता खान्छन्, हिँड्छन्। कानुन बनाउनु पर्ने कुरामा अहिले पनि बनेको छैन,
लड्या लडी छन्, हेर्नुहोस्।
हैन? जो एक कुरा जेका लागि उहाँहरूलाई राज्यले उहाँहरूलाई सुविधा दिएको छ, नैतिक रूपले मैले कुनै ठाउँमा कसै कहाँ मैले ज्याला गर्न गइसकेपछि उसको दिनभरि उखु नकाटिकन खेतमा सुतेर मैले पैसा लिएँ भने अनि म राम्रो मान्छे हुँ त? त्यसो भएको हुनाले अहिले पनि एक कुरा भन्नुहोस्, छिमेकी मुलुकमा जाउँ, नै
अब तपाईँ बताइदिनुहोस् कि विकास र देशको समृद्धि कसरी सम्भव छ उसो भए?
सङ्घीयतामा जाने बेलामा युपी पुलिस अलग छ, central police SSB central police अलग छ, सङ्घीय गृह मन्त्रालयमा एसएसबी छ, प्रदेशको गृह मन्त्रालयमा त्यहाँको स्टेट, अनि नेपालको प्रहरी के हो त?
एसएसबी छ,
किन कानुन बन्दैन त? सुदूरपश्चिममा भएका किन कानुन निर्माण गर्दैन? किन एक कुरा तपाईँ सङ्घीयतामा जानुभयो, विकेन्द्रीकरण चाहिँ गर्नुभयो, नियत राख्नुभयो, तर जुन मर्म र भावनाबाट केन्द्रीकृत राजनीतिले गाउँ गाउँ टोल टोलसम्म पुगेन। मैले भने 2 अरब 3 अरब रुपियाँ राजस्व हामी तिर्ने, कसले तिर्ने?
तिर्ने
कञ्चनपुर क्षेत्र नम्बर 1 ले।
वास्तवमै
अनि हाम्रो पैसाले कहाँ बन्यो? नारायणघाट बन्छ, भरतपुर बन्छ, अनि गोर्खा बन्छ, अनि काठमाडौँ बन्छ, हैन? त हाम्रो पैसाले त हामी हाम्रो पैसा त एक
बन्नु पर्यो। हाम्रो पैसाले हाम्रो ठाउँमा हाम्रो ठाउँको चाहिँ विकास हुनु पर्यो भन्ने यहाँको मान्यता हो, होइन?
तर हुँदैन। तर किनभने अझै पनि उहाँहरूले यसलाई मैले भने कर्मचारीको बाँडफाँड आधा मात्रै अधुरो गरेर भएन नि।
अब यहाँनिर
आज संविधान लागू भएको पनि यत्रो 7 वर्ष 8 वर्ष भइसक्यो, अनि अझै कानुनमा कसले छेकेको छ त कानुन बनाउनमा, विधेयक बनाउनमा? अहिले पनि तपाईँले प्रहरीको समायोजन गर्ने कुरा
होइन, कसैले रोकेको छैन त।
उहाँहरूको नियतै छैन नि।
गलत नियतका साथ चाहिँ नेतृत्वले त्यो किसिमबाट चाहिँ चल्यो भने देशको विकास र समृद्धि सम्भव छैन, होइन?
हो, यो मैले दुई एउटा त म पार्टीसँग आबद्ध छु, त्यो कारणले पार्टीको, तर समग्र एउटा मैले एउटा नागरिकको हैसियतले एउटा अहिले अब नेताहरूले के भन्दैछन् भने अब सङ्घीयता हटाउँ, यो प्रदेश सरकारको कुनै कामै छैन भन्दैछन् नि त। मैले यो कहाँनिर दूरदृष्टिता भएन भन्ने कुरासँग जोडेको हो कि संविधान बनेको 10 वर्ष भएको छैन, फेरि अर्को संविधानको परिकल्पना अथवा संविधानमा संशोधनको विषय ल्याउनु पर्ने अथवा गरेको कुराहरू गल्ती गऱ्यौँ भनेर यति छिटै आफूले लिएका निर्णयहरूमा चाहिँ भने आम जनता त आफै अस्थिर हुन सक्छन्। त्यसकारण यो हाम्रो जो अस्थिरता छ,
यो अहिलेको सङ्घीय संरचनामा चाहिँ यहाँको दृष्टिकोण चाहिँ के हो?
मैले भने सङ्घीयता एउटा विश्वमा सफलतम पद्धतिभित्रको विषय हो। मैले अहिले क्यानाडाको उदाहरण दिएँ, अमेरिका,
होइन, जुन किसिमको प्रदेश चाहिँ खारिजको मागहरू राखेका छन् नि विभिन्न दलहरूले, यसलाई संशोधन गरिनुपर्छ कि अथवा चाहिँ खारिजै गर्नुपर्छ?
मैले भने नि त यो
वास्तवमा के हो कि ठिक छ, सुधार गर्नुपर्छ?
सुधार गर्नुपर्छ। जुन मर्म भावनाबाट यसको संविधानमा व्यवस्था भएको छ र हामीले जुन परिकल्पनाका साथमा त्यहाँका जनतालाई हामीले विकेन्द्रीकरण गरेर त्यहाँको जनतालाई त्यहीँको अधिकार दिएर त्यहाँको विकासका लागि उनीहरूलाई किन काठमाडौँ धाउनु पर्यो, धनगढीबाटै 9 जिल्ला हेर्न सकिन्छ, 8 जिल्ला हेर्न सकिन्छ भन्ने
होइन, खर्च बढी भयो, लोड बढी भयो, होइन, जनता र नेता उस्तो उस्तै भए, होइन, जनताभन्दा नेता बढी भयो भन्ने पनि कतिपयले चाहिँ यस्तो धारणा पनि राखेका अवस्था छन् त।
आयो, त्यो त देखिँदैछ होइन।
हो,
त्यसले गर्दाखेरि त्यो त्यस्तो चाहिँ देखिँदैछ। अब कस्तो देखियो भने हामी कुनै पनि व्यवसाय गऱ्यौँ भने त्यसबाट रिटर्निङ आयो भने हामी सन्तुष्ट हुन्छौँ, आएन र त्यसमा हामीलाई लस भयो भने हामी खिन्न भए जस्तै संविधान पनि बन्यो, गणतन्त्रात्मक संविधान बन्यो, सङ्घीयतामा गयो, तर पूर्ण रूपले काम हुन सकेन, व्यवस्था पद्धति त्यो किसिमले चल्न सकेन भने जनतामा नैराश्यता, खिन्नता आउने। र किनभने एउटा परिकल्पना थियो, अब यहाँ प्रदेश सरकारहरू बन्यो भने यो प्रदेशमा यहाँबाट उठ्ने, चाहे त्यो जल सम्पदाबाट आओस्, चाहे त्यो वन सम्पदाबाट आओस्, चाहे त्यो उद्योगबाट आओस्, चाहे जनताले मतलब तिर्ने तिरुबाट आओस् अथवा कृषि क्षेत्रबाट आओस्, व्यापारिक क्षेत्रबाट आओस्, त्यो राज्यकोले दिएको पैसा बरु ट्याक्स यसो ट्याक्सको प्रतिशतलाई वृद्धि गरौँ न।
तिरबाट आओस्।
विदेशसँग पैसा माग्नुको सट्टा 10% भएको ठाउँलाई 15% ट्याक्स पे गरौँ। ट्याक्स पे गर्ने कुरामा हामी कन्जुसी किन गर्ने? किनभने राज्यको मूल स्रोत भनेको त नागरिक हो नि। नागरिक व्यावसायिक पनि हुनसक्छ, राष्ट्र सेवक कर्मचारी पनि हुनसक्छ, स्वतन्त्र किसान वा अन्य पेसामा लाग्ने मान्छे पनि हुनसक्छ भने उसले आफूले
होइन, सरकारले त ट्याक्स बढाएको बढायै छ होइन,
र त्यही त अब त्यो पैसाको सदुपयोग हुनु पर्यो।
जनताको ढाड सेक्या सेकै छ, तर त्यो पैसाको सदुपयोग हुन सकेका छैन।
त्यहीँनिर नैराश्यता आएको हो र यो छिट्टै यो बेकार खर्चिलो भयो, के गरे त यिनले, यो ल्याएर के हामीलाई के हामीले यसको
तपाईँ स्थानीय निर्वाचनमा बेलौरी नगरपालिकाको मेयरको प्रत्याशी पनि हुनुहुन्छ, दुई पटक चाहिँ चुनावमा चाहिँ पराजय पनि भोग्नुभयो होइन।
हजुर हो।
यो क्षेत्रको चाहिँ विकासले पूर्णता पाएन, क्षेत्रको विकास भएन, यहाँहरू जस्तो चाहिँ भिजन भएको युवाहरू किन मौन भन्ने यहाँको जनताले प्रश्न गरेका छन्। हेर्नुहोस्,
अब एउटा कुरा के हुन्छ भने लोकतन्त्रमा मैले अघि पनि भने लोकतन्त्रको मूल मर्म भनेको लोकतान्त्रिक पद्धति र त्यसको मूल तात्विक विषय भनेको निर्वाचन हो। चुनावमा हार जित त भइ नै राख्छ, कहिले कुनै दल अगाडि हुन्छ, कुनै दलको उम्मेदवार अगाडि हुन्छ, कहिले पछाडि हुन्छ। र अब एउटा कुरा के हो भने बेलौरी नगरपालिकाको हकमा नेपाली कङ्ग्रेसको जुन योगदान छ अथवा त्यसमा हामीले नेतृत्व गर्दै गरेको कुरा छ, त्यसको गरेकै छैन भन्ने कुरा चाहिँ हुँदैन। त्यो कुरा तपाईँलाई म उदाहरण दिउँ। यो ठाउँमा द्वन्द्व भइसकेपछि, सशस्त्र द्वन्द्व भएपछि
होइन, जुन किसिमले विकास हुनु पर्थ्यो नि होइन, विकास भयो होला, ढुङ्गा गिट्टी बालुवाहरू छरियो होलान्, तर जुन किसिमले चाहिँ विकास अघि बढ्नु पर्थ्यो नि त्यो हुन सकेको अवस्था छैन।
त्यो छैन।
आजको ड्रेनको हालत हेर्नुहोस्, सडकको हालत हेर्नुहोस् होइन, चाहिँ यहाँको विकास, शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी सबै कुराहरू।
अब यसमा त यस्तो के हो भने अब मैले अघि पनि भने, अब विजयी भएका दलका उम्मेदवार नगर प्रमुख होस्, चाहे उपप्रमुख होस्, चाहे वडा अध्यक्षहरू, उहाँहरूको नैतिक दायित्व जितिहाल्दैमा नगरपालिकाको सम्पूर्ण उहाँकै नाममा चाहिँ राजीनामा भएको अवस्था त होइन। उहाँ त के निश्चित अवधिका लागि संविधानले तोकेको 5 वर्षका अवधिका लागि उहाँ प्रतिनिधि हो। त कमसेकम उहाँहरूको एउटा राजनीतिक संस्कार के हो भने आखिर जसले नेतृत्व गरे पनि यो बेलौरी त तपाईँ हामी सबैको हो नि त। यसको साझा सवालमा अन्तर्क्रिया, विचार, गोष्ठी, छलफलहरू हुन बहुत जरुरी छ। त्यो अहिले यो कमी देखिन्छ। अहिले पनि तपाईँ ड्रेनको कुरा गर्नुहुन्छ, वास्तवमा अब तपाईँ अहिले बजारमा हेर्नुहोस्
ठेकेदार अलपत्र छ हेर्नुहोस्, यो मान्छे अहिले स्विच अफ गरेर चाहिँ फरार छ, सम्पर्कमा आएको छैन हेर्नुहोस्।
अनि फरार छ छैन।
हुलाकी सडकको अवस्था त्यस्तै छ।
अनि त्यसमा त
अनि अहिले यो ढल निकासको काम सुरु गरिया छ,
अनि नगरपालिका गरिएको छ, त्यसको अहिले पाइपहरू हेर्नुहोस्, एउटा खानेपानी योजनाले प्रयोग गर्ने पाइपलाइन बराबर छ।
प्रशोधन सहितको ढल भनेर चाहिँ सुरु गरिया अवस्था छ।
यो अहिले बनेको बाटोलाई बर्बाद गरेर यो ड्रेन यो पाइपलाइनहरू राखिँदैछ, यो ड्रेनेज बन्दैछ। अहिले यसको आकार, यसको भोल्युम यति छ भने आजभन्दा 10-20 वर्षपछि जब फेरि बेलौरीको जनसङ्ख्या वृद्धि हुनेछ अनि त्यो भार यसले थेग्न सक्छ त? यसको अवस्था चाहिँ के हुन्छ भने वैशाखा भन्सारको पुल धनगढी जाने बेलामा दोदाको पुलकै अवस्था हुन्छ। एउटा ट्रक वारी रुक्छ, त्यो पास भएपछि अर्को ट्रक, अब त्यतिले पनि दुःख भयो भने त्यसको छेउमा अर्को पुल निर्माण हुँदैछ फेरि।
फेरि अर्को जान्छ।
त मैले अघि भने नि, नेपाली नेताहरूको जुन
दीर्घकालीन सोच भएन
भएन
नेताहरूमा, हुनु जो हुनु पर्थ्यो
किनभने फेल भयो त नेपाल चाहिँ जुनसुकै होस्।
होइन।
एउटा
कतिपय मेयरहरूले चाहिँ 50 वर्षपछिको योजना बनाइसकेका अवस्था छ हेर्नुहोस् होइन।
मैले भने त तपाईँलाई
हामीले अहिले वर्तमान अवस्थाको पनि होइन, वर्तमान अवस्थाको पनि काम हामीले गर्न सकिरहेको अवस्था छैन।
मैले उदाहरण दिएँ, वैशाखा भन्सार अहिले यो ड्रेनको अवस्था भनेको धनगढी जाने बेलाको पुल, दोदा पुलको अवस्था एकै हो। तपाईँ अहिले हेर्नु होला, उताबाट ट्रक आउने बेला यताको ट्रक रुक्छ, उताबाट यताबाट आउने उताको रुक्छ, अनि एक ट्रक आउँछ, 5 मिनट उसले थेग्नुपर्छ, त्यहाँ ट्राफिक जाम हुन्छ एकछिन। 1 मिटर मात्रै चौडा बनाइदिएको भए आज यो अवस्था आउने थिएन। उनले त के सोच्यो भने जति तत्कालमा देख्यो त्यति बुझ्यो। एक कुरा, यो जो ड्रेनेज भन्दा यो दिनदिनै उखेल्ने हाल्ने बनाउने विषय त होइन नि।
यदि तपाईँ निर्वाचित चाहिँ मेयर भइदिया भए तपाईँ यो नगरलाई कस्तो बनाउनुहुन्थ्यो?
अब एउटा कुरा के हो भने यसमा आफ्नो आफ्नो दृष्टिकोणहरू हुन्छ। यसमा त के छ भन्नुहुन्छ तपाईँको भने, जतिखेर हाम्रो चुनाव भएको थियो, पहिलो स्थानीय निर्वाचनको चुनाव भएको थियो, सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजी यहाँ आउनुभएको थियो र उहाँले बेलौरी नगरपालिकालाई मध्य पहाडी लोकमार्गका 10वटा सहरहरू, हुलाकी सडकका 10वटा नमुना सहरहरू तोकिएको थियो।
हजुर,
मध्य पहाडी लोकमार्गको हकमा बैतडीको पाटन र हुलाकी सडकको हकमा कैलालीको हँसुलिया र बेलौरी नगरपालिका नमुना सहरमा राखेर डिपिआर बनेका नगरपालिकाहरू हुन् त्यति बेला।
त्यति बेला
र त्यसको दुरुपयोग अहिले पनि हुँदैछ, हैन? त शेरबहादुर देउवाजीले एक कुरा मैले के गर्थेँ भन्ने कुरा त शेरबहादुर देउवाजीले बोल्नु, तपाईँ हरेन्द्रलाई चुनाव जिताउनुहोस्, बेलौरीको नाका भन्सारलाई मैले स्तर उन्नति गरेर बेलौरीको नाका भन्सार खुल्नेछ, बेलौरीलाई नमुना सहरमा स्तर उन्नति गरेर बेलौरीलाई एउटा मोडेल सिटीमा लैजान्छु भनेर उहाँले भनिसकेपछि त म त यो चुनाव नहुने बेलामा प्रमुख प्रशासकीय कार्यकारी अधिकृतले नगरपालिका जाल चला जस्तै त्यो आएको बजेटलाई मात्र कार्यान्वयन गर्ने दैनिक जलादार नेताको रूपमा म काम गर्ने थिएँ।
जनताबाट यहाँ पराजित हुनुभयो भने विकास नहुने भन्ने हो।
होइन, त्यस्तो होइन। एक कुरा म हजुरलाई के भनौँ भने, अब मैले नगर प्रमुखको कुर्सीमा गएर म गर्छु त भन्न भएन त।
यदि त्यस्तो होइन भने यहाँहरूले चाहिँ
कानुनले संविधानले त त्यो चेयरमा बसेको मान्छेलाई सम्पूर्ण अधिकारहरू दिएको छ नि त विधिले।
होइन, पार्टी सरकारमा छ, यहाँले बिजनेस ल्याउन सक्नुहुन्छ नि त
सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने, अब सक्ने कुरा एउटा कुरा कहिले पनि के हुन्छ भने, म कुनै गाडीको चालक भयो भने मेरो हातमा स्टेरिङ हुने कुरा, म ड्राइभरको सिटमा बस्ने कुरा र म पछाडि बसेर सोच्ने कुरामा फरक विषय हुन्छ।
होइन? महाकाली बहुमुखी क्याम्पसलाई त गर्नुभयो
हो, मैले त्यसको चेयरमा त म छु नि त, अध्यक्ष छु नि त म, होइन, मेरो नेतृत्वमा छ नि त। र यदि नगरपालिकाको नेतृत्वमा हुन्थ्यो भने अहिले पनि एउटा कुरा भनौँ न म, जस्तै म महाकाली बहुमुखी क्याम्पसको अध्यक्ष, गठबन्धन माओवादी केन्द्रसँग छ, हाम्रो 5 दलीय गठबन्धन छ,
होइन? महाकाली बहुमुखी क्याम्पसलाई यहाँ क्युए सर्टिफाइडका निमित्त पहलमा हुनुहुन्छ होइन?
होइन छौँ हामी अहिले तेस्रो चरणमा छौँ।
हजुर,
र अहिले फेरि अब हामीले छिट्टै एउटा सेल बनाएर, एउटा राम्रो कमिटी बनाएर यसलाई एकदमै यो मेरो कार्यअवधि अब 3 वर्ष छ, यो 3 वर्षभित्रमा यो बेलौरी
होइन, महाकाली बहुमुखी क्याम्पसलाई चाहिँ विकास र समृद्धिको एउटा शैक्षिक एउटा दिगो विकासको खाका कोर्न सकिन्छ भने नगरको खाका किन कोर्न नसकिने भन्ने हो?
किन नसकिने भने मैले भनिहालेँ नि त। अब नगरको नेतृत्व एउटा पार्टीले,
होइन, सरकारमा हुनैपर्छ यसको लागि।
अब एउटा कुरा हजुर भन्नु, अब एउटा वडा अध्यक्षमा मान्छे वडा अध्यक्ष छ, सिफारिस उसले गर्दैछ, वडाको बजेट उसले माग गर्दैछ, चेयरमा ऊ छ भने त्यो हारे मान्छेले म गर्छु भनेर त त्यो त त्यसको अर्थ औचित्य रहँदैन। जसले जितेको छ, जो जनताबाट अनुमोदित भएको छ, अब उसले आफूलाई एउटा करारको भत्ता खाने कर्मचारी, 5 वर्ष कर्मचारी नसोचेर उहाँले कम्तीमा 24 घन्टामा 18 घन्टा 6 घन्टा सुत्ने बाहेक राज्यको सुविधा लिइसकेपछि आफ्नो नगरपालिकाका लागि जसरी एउटा विद्यार्थीले आफू उत्कृष्ट नतिजा ल्याउनका लागि रात दिन पढ्छ, एउटा शिक्षकको सहयोग लिन्छ, एउटा सहयोगीको सहयोग लिन्छ, हेल्पिङ बुकहरूको सहयोग लिन्छ, इलेक्ट्रिक मिडियाहरूको चाहिँ मतलब सहयोग लिन्छ, उहाँहरूले त मेरो बेलौरीलाई मैले सुन्दर मोडल सिटी बनाउनका लागि, पर्यटन स्थल बनाउनका लागि, मेरो पर्यटकको आकर्षण बनाउनका लागि मेरो काम के हो? एउटा मैले वाइल्ड एनिमल पार्क बनाउनका लागि मैले बनाउने प्रपोजल के हो, यसको डिपिआर के हो, र मैले डब्लुडब्लुएफसँग मैले गर्ने विषय के हो, अनि मैले यहाँका बाटाघाटा के गर्ने, यहाँका कलेज के गर्ने, अस्पतालको अवस्था के गर्ने, डक्टरको अवस्था के गर्ने भनेर उहाँहरूले गृह कार्य गर्ने हो भने त सोच्ने हो नि त। त्यो कुराका लागि प्रयत्नरत रहने हो। अब छ अर्कोको हातमा हामीले सोचेर भन्यो जे गर्नुहुन्छ गर्नुहोस् भन्छ, कानुनले उसलाई अधिकार दिएको छ, हाम्रो विरुद्धको कुनै औचित्य अर्थ त छैन। तर अहिले पनि बुझ्नुहोस्,
यहाँ जस्तो चाहिँ भिजनेबल चाहिँ युवा नेताहरूले उहाँहरूलाई सुझाव अथवा सल्लाह पनि त दिन सक्नुहुन्छ भन्ने हो होइन?
अब एउटा कुरा के हुन्छ भने हामी अहिले पनि विरोध गर्छौँ।
जनताले
हाम्रो एउटा कङ्ग्रेसको फरक अलि नीति नियम र एउटा फरक आइडियोलोजी छ। हाम्रो विरोध कुनै कुराको बार्गेनिङका लागि होइन, सुधारका लागि हुन्छ, कसैलाई अपमान बेइज्जती र डोमिनेट गर्नका लागि होइन। एक कुरा हजुरलाई भनौँ, गत वर्ष तपाईँले देख्नुभयो महालेखा परीक्षणको प्रतिवेदनमा
सुझाव बकाइदा त्यहाँ अनियमितताका चाहिँ लिस्टै छ, हेर्नुहोस्
छ हैन। खाजा खर्च मात्र एक वर्षको कति छ?
47 लाख समथिङ छ
एउटा दमकलको मूल्य कति पर्छ?
वास्तवमै।
एउटा दमकलको मूल्य कति पर्छ? 40 लाख, 45 लाख। एक वर्ष उहाँहरूले खाजा, एक वर्ष खाजा नखाएको भए मैले उठाउनु भयो।
खाजा खर्च त हामीले मिडियाबाट उठायौँ त्यो विषय होइन।
मैले भन्न खोजेको उहाँहरूलाई
चिया खाजामा त्यो खाजा देखिने कुरा मात्र हेर्नुहोस्, नदेखिने कुरा त्यहाँ धेरै छ।
ठिक छ, त्यो त अब यस मैले भने त
खोतल्नु पर्यो त नेपाली कङ्ग्रेस खै खबरदारीमा।
हामी भन्दैछौँ, हामी माग्दैछौँ। मैले भने त हाम्रो धेरै पूर्वाग्रही ढङ्गबाट पेस हुने, कसैलाई त्यस्तो एटिकिङकै ढङ्गबाट होइन।
कहिले माग्नुहुन्छ उसो भए?
हामीले बेला बेला मागि पनि रहेछौँ। पछिल्लो बेलामा अहिले अलि लामो समयदेखि हामीले यस्तो अब
होइन, माग्या सूचना पनि नदिने गरेका छ नि त होइन, सूचना लुगाउने पनि गरे अवस्था छ।
छ, त्यो पनि छ। ओहो, अहिले मैले भने अहिले पनि तपाईँ नगरपालिकामा जानुहुन्छ भने अनियमितताका धेरै फन्डहरू छ। तर अब कुरा के हो भने हामी के भन्छौँ भने यो अलि जनगुनासो आयो,
होइन, त्यो त मले पले क्लियर गरिदिए अवस्था छ, मले पले देखाइदिएको छ, हामीले भन्नुपर्ने केही छैन त्यहाँ।
त्यो त दृश्य कुरा मैले भने नि त, एक कुरा मैले भने
मले पले छताछुल्ल सुझाव सहितको दिएको छ, राय पेश गरेको छ।
अहिले पनि मैले भने नि त, उहाँहरूले खाजा, हामी जनताका लागि त्याग, तपस्या, बलिदान, आदर्शका कुरा गर्दैछौँ। एकातर्फ 50 लाख रुपियाँ, आधा करोड रुपियाँ हाम्रो खाजा खर्च छ दृश्य हुने गरेर भने, तराई हाम्रो बेलौरीमा आग लागि भयो भने दमकल कहाँबाट आउँछ?
दमकल नै छैन, पुनर्वासबाट यहाँबाट आउँदासम्म घर ध्वस्त भइसक्छ,
पुनर्वासबाट आउँछ। त्यो त खालि त्यो कोइला
कोइला मात्र रहन्छ अवस्था।
कोइला कोइला निर्माण। एक कुरा मैले अघि भने, तपाईँको गृह कार्य के हो त? म भएपछि एक कुरा मैले जितिहालेँ, जे गरे पनि हुन्छ भन्ने हो भने त अब त्यही देखियो, होइन भने त नैतिक रूपले मेरो पार्टीको घोषणापत्र यो हो, जनताका माझमा मेरो प्रतिबद्धता यो हो र बेलौरी जनताका टटकारा समस्याहरू यी हुन्, यी कुरा मैले पुरा गर्नुपर्छ भन्ने कुरा त हामी कहाँ बन्नु पर्यो। गत वर्ष काठमाडौँ गएको बेलामा देशभरिका नगर प्रमुखहरूको बेला पनि थियो, अनि संयोगवश म पनि गएँ, क्याम्पस चिफ सर पहिल्यैबाट लागिराख्नु भएको थियो।
हजुर हजुर।
अनि मैले भर्खरै ताजा परिणाम पनि थियो यसको, यो सङ्घीय र प्रदेशको। अनि मैले चाहिँ तारा लामाजीलाई फोन गरेँ, उहाँ काठमाडौँ भएपछि हुन्छ नि जाउँ टियु जाउँ भन्नुभयो उहाँले। मैले विशेषसँग समय लियो यो विषयमा। अब बेलौरीका जनताले शिक्षा जस्तो आधारभूत, यो त हाम्रो नैसर्गिक अधिकार हो नि,
अधिकारको विषय हो शिक्षा, स्वास्थ्य, खानेपानी।
ल भन्नुहोस् त।
वास्तवमै
अनि एउटा देश एक कुरा, केपीजी बिरामी हुनु भने थाइल्यान्ड पुग्नुपर्छ, शेरबहादुरजी बिरामी हुनु भनेपछि अमेरिका जानुपर्छ, अर्को चाहिँ बिरामी हो भने दिल्ली पुग्नुपर्छ।
थाइल्यान्ड जानुपर्ने हो, दिल्ली पुग्नुपर्छ।
अनि हामीले यति कर तिरेर यो देशको नागरिक भएर मर्नुपर्छ, औषधि नपाएकै कारणले, उपचार नपाएकै कारणले हामी मर्नुपर्ने, अनि यो मुलुकमा समानताका कुरा गर्छौँ, यो त धेरै असमानता भयो।
यही प्रश्न राख्नुभयो होइन?
एक कुरा, हाम्रा सङ्घीय सांसद र मन्त्रीहरूका नेताहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप पढ्नुपर्ने, गरिबका केटाकेटीहरूले गाउँमा पनि पढ्न नपाउनु पर्ने, अनि यो मुलुकमा विद्रोह नभएर, यो मुलुकमा प्रमुख दलहरूका विरुद्धमा जनता नगएर, युवाहरू नगएर के गर्छ? यो त एउटा बाध्यता भयो नि। मैले भने नि, यत्रो पैसा उठ्यो, बेलौरीको मान्छेले उपचार पाउन फेरि कहिले धाउनुपर्छ, फेरि नेपालगञ्ज धाउनुपर्छ। त जसलाई जिम्मेवारी दिएको छ, मलाई जिताउनुहोस्, म राम्रो हुँ, त्यसको तुलनामा म ठिक हुँ भनेर जनताले उहाँलाई विश्वास गरिसकेपछि अनि उहाँको नैतिक धर्म के हो त? नैतिक दायित्व के हो त? यो
त्यो दबाब पश्चात यहाँले चाहिँ मास्टर्स लिएरै छोड्नुभयो।
हो। त्यसको लागि अनि मैले के गरेँ त, तारा लामाजीलाई फोन गरेँ, मैले बिना मगरजीलाई फोन गरेँ, उहाँ अस्वस्थ हुनुहुन्थ्यो। अनि उहाँले 2-1 को प्रदेश सांसद सरल भाटजीलाई सम्पर्क गर्नुहोस्, हाम्रो पार्टीको तर्फबाट जान्छन् भन्नु। मैले बहादुर थापाजीलाई क्षेत्र नम्बर 2 को 2 का प्रदेश सांसद बहादुरजी, नगर प्रमुख पोतीलाल चौधरीजी, पुनर्वासका नगर प्रमुख तोय शर्मा सर, उपमेयर जोगरामजी अनि पल्लवजी, म क्याम्पस प्रमुख लगायतको टोली भिसी कहाँ गयौँ। भिसीसँग बसिसकेपछि परिचयात्मक कार्यक्रम गरिसकेपछि भिसी सर मा ओहो एमालेको सङ्घीय सांसद, संविधान सभा र प्रदेश काङ्ग्रेसको प्रदेश सांसद, नगर प्रमुख काङ्ग्रेस माओवादीका, यदि अनि तपाईँ त मैले भन्न खोजेको के हो भने यो क्याम्पस भनेको मेरो निजी पेवा त होइन नि।
काङ्ग्रेस सबैलाई बोकेर जानुभयो।
यो मुलुकका काठमाडौँको खर्च बेहोर्न नसक्ने, पैसाले आर्थिक रूपले कमजोर भएका मान्छेहरू उच्च शिक्षा घरमै पढ्न पाउन् भन्ने आशयबाट हामी लागेका हो नि त। मेरो निजी स्वार्थ त केही छैन। भोलि यहाँ क्याम्पस खोल्छु भनेर एमालेका साथी पनि भाषणमा बोल्नुहुन्छ, माओवादी पनि बोल्नुहुन्छ, खोल्छु नभन सबै मिलेर खोलौँ त लगाउँ त भन्यो, सबैको साझा। त मैले भन्न खोजेको के हो, नगरपालिका बनाउनलाई, यो प्रदेश बनाउनलाई कुनै जनताबाट अनुनिमित भएको एकजनाको बलले पुग्दैन भने हाम्रो पनि सहयोग लिनुहोस् न त। किनभने तपाईँका भन्दा मतै नआएको त होइन, धरती जफत भएको त होइन नि त हाम्रो पनि।
वास्तवमा हो
सम्मानजनक मत त हामीले पनि ल्याएको छन्। त्यो मतको कदर गर्दै तपाईँका पछि पनि 6000 जनता छन्, एमालेका पछि पनि 7000 जनता छन्, तपाईँ 6-6 हजार 7-7 हजार भएका जनमत भएका साथीहरू पनि सम्मानजनक समर्थन हो।
हो।
हामी सब एक ठाउँमा जाउँ। यो बेलौरीको आज छु, आज एक कुरा म क्याम्पसको लागि 3 उहाँहरू अब 5 वर्ष 2 वर्षहरू र 3 वर्षहरू र त्यो पछि त अर्कोले नेतृत्व लिन्छ। त त्यो भित्रमा काम गर्दाखेरि के हुन्, अब भोलि सङ्घले दिएका नियमित बजेटहरू मैले गरेँ के भने तपाईँ गरेको त के हो भने नहुने, जस्तै तपाईँलाई म भनौँ आङ्गिक क्याम्पस बनाउने कुरा गरेँ भन्न सक्, मैले गरेँ भन्न सक्छु म। किनभने सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपतिजीलाई भेट्यो भने 15 दिन पहिले सिनेटमा प्रस्ताव जान्छ, प्रस्ताव गइसक्यो, आज 18 दिन भइसक्यो, 3 दिन बढी पनि गयो। यो प्रस्ताव जाने बेलामा सिनेटका सदस्यहरू, अर्थ मन्त्रालयको सचिव, उप सहकुलपति, शिक्षा मन्त्री, शिक्षा सचिव, अनि चाहिँ तपाईँको चाहिँ योजना आयोगको सचिव, यसरी यी व्यक्ति यसका हुन्छन्। र जुन पालिकामा चाहिँ विश्वविद्यालय छ त्यो पालिकाको नगर प्रमुख, यिनीहरूसँग हाम्रो छ र पिएम चाहिँ कुलपति नै हुनुहुन्छ, उहाँलाई प्रस्ताव गइसक्यो। प्रस्तावमै नगएको महाकाली बहुमुखी क्याम्पसलाई म कसरी आङ्गिकमा हालिदिउँ भनेर भनौँ त हुँदैन भन्नु
कहिले प्रस्ताव पठाइसक्नु भएको छैन उसो भए?
हो। मैले सुरुमा अनि अब त्यो हामी फेरि कति थियो, 16 गते हो कि जस्तो लाग्छ मलाई, 16 गते सिनेट थियो, हामी यहाँबाट 13 गते नै गयौँ।
हजुर।
मान्य विनयजीलाई भेट्यौँ, सल्लाह गऱ्यौँ, प्रधानमन्त्रीसँग भेट्ने कुरा भयो, सल्लाह भयो, शेरबहादुरज्यूलाई अनुरोध गरेँ। अनि ठिक 15 गते गठबन्धन दलका नेताहरूको शीर्ष नेताहरूको बैठक थियो, जसमा पार्टी सभापति शेरबहादुर देउवा, पूर्णबहादुर खड्का र मान्य रमेशजी हुनुहुन्थ्यो।
शीर्ष नेताहरूको
र मैले सूचना पाएपछि आज हामी यहाँ छौँ, पिएमसित कुरा गर्छौँ, तपाईँहरूको भेटको कुरा पनि गर्छौँ, आङ्गिक क्याम्पस बनाउने कुरा पनि गर्छौँ। अनि त्यति सबै वातावरण बनाइसकेपछि त्यो बेलामा चाहिँ यहाँबाट जाने बेलामा क्याम्पस व्यवस्थापन समितिका सदस्य पल्लवजी पनि हुनुहुन्थ्यो, नगर प्रमुख पोदलालजी पनि हुनुहुन्थ्यो। हामीले साझा प्रयास गऱ्यौँ। अनि
यसले सार्थकता कहिलेसम्म पाउँछ उसो भए
प्रधानमन्त्री म त्यहीँ जाँदैछु, प्रधानमन्त्रीले चाहिँ जाने बित्तिकै सिनेटमा त्यो कञ्चनपुरको एउटा क्याम्पस छ नि,
भन्नुभयो।
होइन त्यसको त प्रस्तावै आएको छैन, मैले प्रस्ताव गरेँ नि त, ल एजेन्डामा राख्नुहोस् त्यसलाई भनेर प्रस्तावमै नगएको विषय एजेन्डामै नभएकोमा प्रधानमन्त्री जसको अध्यक्षता गर्दै हुनुहुन्छ, मैले राखेँ त प्रस्ताव, मेरो एजेन्डा राख्नुहोस् तपाईँ भन्नुभयो उहाँले, होइन त।
भन्नुभयो।
अब म क्याम्पसको अध्यक्षै हुँ भनेर बेलौरी बसिराखेको भए
अनि यहाँहरूले पहल गर्नुभयो, यहाँले पहल गर्नुभयो र त्यो पहल देखिया छ जन
एक कुरा प्रचण्डजीले गर्ने इच्छा राख्दा राख्दै पनि म नगयो भने, मैले प्रयास नगरेको भए उहाँ आफै त गर्नुहुन्थेन नि त।
वास्तवमै।
ठिक छ, मान्छौँ उहाँको निर्णयबाट, उहाँको सदिच्छाबाट, उहाँको सहयोगको भावनाबाटै सम्भव भयो।
अनि सरकारमा हुनुहुन्छ र पो सहयोग भयो होइन?
एक दोस्रो कुरा, त्यो चिन्ता थियो, चासो थियो, लक्ष्य थियो नि। म अध्यक्ष भइसकेपछि भोलि मलाई मान्छेले त प्रश्न गर्ला, तपाईँ अध्यक्ष भएपछि के गर्नुभयो त, किन अध्यक्ष, के खान अध्यक्ष बन्नुभयो? अनि म त्यतिखेर म कुर्सीमा बस्नु भएको हुँ भन्छु त, म त यो गर्नु भएको हुँ भन्छु नि त। म कुनै अध्यक्ष भएर कुनै ठाउँमा आसन ग्रहण गर्न गएको, सेरिमोनियल बन्न गएको होइन, म त कार्यकारी अध्यक्ष बन्न गएको हुन्थ्यो म त।
हो हो हो।
त्यो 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 एउटा त्यो स्पिरिटबाट मैले काम गरेर हो नि त,
यो सँगै अन्य विकास निर्माणका सवालहरूमा पनि यहाँहरूले जसरी यो सँगै अन्य विकास निर्माणका सवालहरू छन् नि होइन, यो हामी भन्सारको विषयलाई जोड दियौँ।
होइन? हजुर म यसलाई टुङ्ग्याउँदैछु क्याम्पस।
अल्पत्र अवस्थामा छ।
अनि उहाँ निर्णय भयो असोजको महिना, भदौमा त्यो भयो, असोजको महिनामा चाहिँ विश्वविद्यालय अनुदान आयोग युजीसीले सुदूरपश्चिमाञ्चल विश्वविद्यालय पत्रचार गरेको रहेछ। हेर्नुहोस्, यहाँ त यति पनि बदमासी हुन्छ। पत्राचार के गर्यो भने कृषि क्याम्पस गोकुलेश्वर दार्चुला
हजुर
र महाकाली बहुमुखी क्याम्पस बेलौरी कञ्चनपुरले आङ्गिक क्याम्पसका लागि प्रस्तावित भएको ती क्याम्पसहरूलाई कति कति माग दरबन्दी आवश्यक हो, के कति दरबन्दी सिर्जना गर्नुपर्छ, सोको विवरण पठाउनु भनेर दिएको रहेछ असोजमा चिठी।
भनेर भनेको।
हिजो मात्र थाहा पाएर आज क्याम्पस चिफलाई तपाईँ जानु सुप विश्वविद्यालय पुगेर आउनु, आज नै भिसीको आज अमरराज जोशी सरको चाहिँ आज त्यहाँको उपकुलपतिको पदावधि पनि समाप्ति भयो। अनि आज सोद्धाखेरि असोजको महिनामा चिठी आएको रहेछ। हेर्नुहोस्, अब एउटा विश्वविद्यालयलाई आएको चिठीको बारेमा हामीलाई सूचना हुने कुरो पनि भएन। त यसरी अब मैले आइतबार या सोमबार गएर त्यो चिठी आज फोटोकपी गरेर लिएर आउनुहोस्, बुझेर आउनुहोस् भनेको छु। आज आइसक्यो होला।
हजुर,
आइतबार त्यसको बारेमा समग्र बुझेर फेरि क्याम्पस चिफ सर र म अब यो सोमबार नभए विश्वविद्यालय त्यहाँ सुप विश्वविद्यालयमा जान्छौँ र आवश्यक प्रक्रियागत कुराहरू, फुल टाइमरहरू कति छन्, हाम्रो पार्ट टाइमर कति छन् र सबै कुराहरू भयो भने हामीलाई कति दरबन्दी चाहिन्छ पेस गर्छौँ।
विवरण पेश गर्नुहुन्छ,
तलबमा त्यसको तलबमान यति हुन्छ, खर्च यति हुन्छ भनेर मलाई लाग्छ यदि जुन किसिमले प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले आङ्गिक बनाउनका लागि प्रयास गर्नुभयो, मलाई विश्वास छ सफल हुन्छ।
त्यो सफल हुन्छ।
यसमा किन हुनु भन्नुहुन्छ भने यसमा व्यक्तिगत तौरले भन्नुहुन्छ भने मेरो आफ्नो स्वार्थ त केही पनि छैन। न मैले मेरो छोरालाई त्यहाँ एमएड गराउनु छ, न मैले मेरो छोरीलाई बिएड गराउनु छ, बिबिएस गराउनु छ। गराउनु छ भने कसलाई गराउनु छ भने जसले
यहाँका गरिब नेपाली
काठमाडौँका महँगा महँगा व्यावसायिक,
जनता, किसानका छोराछोरीहरूलाई यहाँहरूले उच्च शिक्षा चाहिँ पढ्नका निमित्त एउटा यो क्षेत्रमा एउटा शैक्षिक हब खडा गर्नुभएको छ।
बस हाम्रो प्रयत्न चाहिँ उहाँहरूको लागि हो। हाम्रो अरू अरू सांसद जस्तो, नगर प्रमुख जस्तो, वडा जस्तो हाम्रो मासिक तलब तोक्या पनि हुँदैन, सुविधा तोक्या पनि हुँदैन। विशुद्ध किसिमले हामी चाहिँ क्याम्पसलाई दिने सर्भिस फुल्ली दिइरहेछौँ। त्यो एउटा परिणाम पनि छ। आज म गर्वका साथ भन्न सक्छु, सुदूरपश्चिम भित्रमा धेरैवटा क्याम्पसहरूसँगको गुणस्तरीय रूपमा हाम्रो क्याम्पस अहिले अस्ति तपाईँले हेर्नुभयो 40वटा कम्प्युटर राखेर हाम्रो कम्प्युटर ल्याब राखेका छौँ
हामीले भिजिट गऱ्यौँ।
होइन।
हो,
अनि हरेक शिक्षक स्टाफमा प्रत्येक सरलाई उहाँहरूलाई लकर दिइदिएका छौँ, आफ्नो शैक्षिक सामग्रीहरू, रेफरेन्स बुकहरू, एजुकेसनल मेटेरियलहरू, आफ्नो ल्यापटप, प्रत्येक उपप्राध्यक्षज्यूहरूलाई हामीले एक एक ल्यापटप दिएका छौँ। बेलौरी जस्तो क्याम्पसले एक एक ल्यापटप उहाँहरूलाई उपलब्ध गरेका छ। उहाँहरूलाई पावर पोइन्टबाट स्लाइडहरू तयार गर्नका लागि प्रशिक्षण क्याम्पसमै हामीले तलब दिएर मान्छे राखेर उहाँहरूलाई प्रशिक्षण दिन लगायौँ। र अहिले हामीले अर्को कुरा के गर्यौँ भने महाकाली बहुमुखी क्याम्पस भन्ने, एमएड भन्ने, पढाउने उपप्राध्यापकहरू के हो त एजुकेसन भन्दाखेरि एमएड होइन। अब साथीहरू यसो गरौँ, 5 वर्षभित्रमा तपाईँहरू पनि या त एमफिल गर्नुहोस् या त पिएचडी गर्नुहोस् या म सक्दैन भन्नुहोस्।
घर बस्नुहोस्। वास्तवमै अनि मात्र गुणस्तरीय शिक्षा आर्जन गर्न पाउँछन्।
त्यस अहिले तपाईँको चाहिँ मलाई लाग्छ एकजना हाम्रो दुर्गा कलोनीजी एमफिल क्लियर हुनुहुन्छ
हजुर।
मलाई लाग्छ। अनि गङ्गा सर र हाम्रो एकजना म्याडम चाहिँ यो पन्त म्याडम, उहाँहरू पिएचडी गरेर राख्नु भएको छ। दुईजना पिएचडी छन् नै भनौँ। अब मलाई लाग्छ 3-4 एक दुईजना एमफिल नै छन्, 2-3 जना एमफिल गरिरहेछन्। दया सर गरिराख्नु भएको छ, सुरज श्रेष्ठ गरिराख्नु भएको छ। र क्याम्पस चिफ सरलाई पनि या त तपाईँ पिएचडी गर्नुहोस् या छिटो एमफिल गर्नुहोस् भनेर अब यो समिति पूर्व हुने बित्तिकै उहाँहरूलाई बिदाको सुविधा दिनुपर्छ भने 2 महिना बिदा लिनै पर्ने हुनसक्छ, काहीँ अवस्था हुनसक्छ भने प्रोफेसरको सँगमा बस्नुपर्दा त्यो पनि हामी प्रोभाइड गर्छौँ। तर यसलाई चाहिँ अब बेलौरी क्याम्पस भनेर त्यो हेपेर अथवा यसरी हेर्ने होइन, कैलालीका क्याम्पसहरूलाई चुनौती दिन सक्ने जनशक्ति
अब कैलाली काठमाडौँ जानुपर्ने दिन रहेनन्,
रहेनन् र हाम्रो प्रयत्न त्यही छ। अहिले पनि तपाईँले हामीले गर्छौँ पर्दैन।
अध्ययनका लागि बाहिर जानु परेन अब यहाँको जनताले।
अब हामी विद्यार्थीलाई ई लाइब्रेरी दिँदैछौँ। मैले भने विद्यार्थीहरूलाई हामी प्रशिक्षक राख्छौँ, विद्यार्थीलाई निःशुल्क कम्प्युटर हामी सिकाउँछौँ।
हजुर।
ल भन्नुहोस्, धनगढीको कुन क्याम्पसले आफ्ना विद्यार्थीलाई निःशुल्क क्याम्पस कम्प्युटर शिक्षा सिकाउँछ त? ल भन्नुहोस्, यी लाइब्रेरी छ, म पढ्छु भन्ने विद्यार्थीहरूका लागि 24 घन्टा लाइब्रेरीको चाहिँ ढोका खुला छ, मजाले आएर पढेर गरिदिनुहुन्छ।
सबै व्यवस्था छ।
गर्छौँ, गर्दैछ, भइरहेछ, हजुरले देख्नुभयो। त अब एउटा चुनौती के हो भने अहिले यसलाई अझै गुणस्तरीय र समय सापेक्षता अनुसार बनाउनका लागि कम्तीमा पनि हामीसँग 3वटा बस हुनु जरुरी छ। चान्देबाट आउने विद्यार्थीहरूलाई रामनगर हुँदै शान्तिपुर हुँदै ल्याउने, पुनर्वासका विद्यार्थीहरूलाई त्यो 65 बिघा आइबिआइडीबाट यसो हुँदै त्यसलाई लिएर आउने, र बुढाबाट विद्यार्थी आउँछन् हेर्नुहोस् हामी कहाँ
बुढा बेलडाँडीबाट भएर आउने विद्यार्थीहरूका लागि पनि त्यो आवश्यक छ।
9 नम्बरमा राखिदियो भने त्यहाँसम्म साइकलबाट आउँछन्, त्यहाँ हुँदै बुढाका विद्यार्थीहरू पनि त्यहाँसम्म यो कलकत्ता बजारसम्म आउनु धेरै समस्या भएन।
हो,
अनि उनीहरू पनि यसरी आयो भने कुनै पनि दृष्टिकोणबाट उनीहरू असुरक्षित हुँदैनन्। त्यसका लागि मैले चाहिँ पहल कदमी गरिरहेको छु, मुख्यमन्त्रीजीलाई पनि रिक्वेस्ट गरिरहेको छु। अस्ति मात्रै तपाईँले कार्यक्रममा देख्नुभयो 15 गते बोल्या पनि छु मैले।
यहाँनिर कार्यक्रममा तपाईँ बोल्नु पनि भयो विषयमा होइन?
मन्त्रीजीसँग बसेको बेलामा यो हो समस्या है।
हो,
गत वर्ष यही कालो पुलमा चाहिँ महिलाको बाघले खाएर त्यत्रो हात उहाँको मृत्यु भयो।
बाघको आक्रमणबाट मृत्यु भयो होइन?
3 दिनपछि बल्ल लास त्यहाँबाट निकालियो।
हजुर।
अस्ति मात्रै बाघले आक्रमण गरेर मान्छेलाई घाइते बनायो। अनि अँध्यारो हुने बित्तिकै छ्याप छ्याप त्यो बाघ त अहिले चितुवा त यति देखाइदिन्छ कि कुनै छैन कुनै।
हो,
अब हेर्नु, परार साल गैँडाले पिठमा हानेर एउटा मान्छे घाइते भयो, त्योभन्दा एक वर्ष पहिले हात्तीले आक्रमण गरेर एकजना कुण्डमा महिलाको मृत्यु भयो।
वास्तवमै
त अहिले आरक्षाका कारणले पनि वन्य जन्तुहरू पनि
जङ्गली जनावरहरूको चाहिँ आसपासका क्षेत्रहरूमा चाहिँ आवजावत गर्ने एकदम जारी छ यो होइन?
अब त्यो आजभन्दा 2, 3, 4 वर्ष पहिलेको जुन एउटा सहज थियो अब त्यो रहेन।
हो,
एकदम सतर्कताका साथ सचेत साथ र आफ्ना विद्यार्थीहरूलाई त्यो जोखिमबाट बचाउने र क्याम्पसको स्तरलाई पनि वृद्धि गर्ने, क्याम्पसको मापनलाई पनि उच्चमा लैजाने, क्वालिटीमा पनि उच्चमा लैजानका लागि यी आधारहरू आवश्यक छन् र
क्वालिटी एजुकेसनका लागि यहाँहरू हर प्रयास गरिराख्नु भएको छ होइन?
गरिराखेका छौँ। हजुर,
अब सँगसँगै यो बेलौरी छोटी भन्सारको विषय जोडौँ होइन? यो यसो छोटी भन्सारमा लागेको ताला खुल्दैमा यो भन्सार खुल्ने हो, वास्तवमा के हो जनतालाई बताइदिनुहोस् न।
अब यो खासमा के हो भने कुनै पनि नगरपालिकामा नगरपालिकालाई विकसित नगरपालिका बनाउनका लागि त्यसका आफ्नै सूचकाङ्कहरू हुन्छन् नि त। जस्तै बेलौरीमा यहाँ कुनै एउटा एमडी भएको हस्पिटल भयो, एमएडसँग कलेज भयो,
होइन, भन्सार खोल्नका निमित्त विभिन्न राजनीतिक रस्साकसीहरू पनि भए होइन?
नै अथवा मैले भन्न खोजेँ भयो मैले भन्न खोजेको, अनि भोलि यहाँ स्कुलहरू पनि त्यही लेभलबाट हुने, कार्यालयहरू पनि भने अनि यो बेलौरीको एउटा गरिमा, यो ठाउँको एउटा इम्पोर्टेन्सी त फरक हुन्छ नि त।
हो,
र अब यहाँ भएका कार्यालयहरू विस्थापित हुँदै जाने, अनि मान्छे यहाँ के का लागि बस्छ त? अब बेलौरीको व्यापार बढाउनका लागि बेलौरीको आवत जावत भारतसँग, भारत धेरै मान्छेहरू अहिले त इन्डियामा आफ्नो रोजगारीका लागि गएका छन्। किन वनवास जानु पऱ्यो, किन गौरीफन्टा जानु पऱ्यो? दिल्लीबाट सिधै बस्छ, सिधै यहाँबाट भित्र्यो भने यहाँबाट बाजाङ बाजुरा बैतडी दार्चुला गयो भने यहाँको होटल व्यवसाय, व्यापार व्यवसाय सजिलैसित हामीले त आफ्नो ठाउँको विकासका लागि, यो ठाउँको स्तर वृद्धिका लागि।
होइन, क्षेत्रको विकासका लागि यहाँहरू पटक पटक पहल गरिराख्नु भएको छ होइन? तर यो भन्सारको अवस्थाले पूर्णता पाएको अवस्था छैन होइन?
अब भन्सारको यो के भयो भने यसमा
समस्या उस्तै छ। यहाँहरूले एउटा ताला खोल्नसम्म यहाँहरू सम्भव हुनुभयो होइन?
ताला मात्र खुलेन कि कर्मचारीहरू पनि आए।
आए
तपाईँले देख्नुभयो अस्ति मात्रै काठमाडौँ गएर प्रचण्डजीलाई पनि उद्योग वाणिज्य सङ्घको अध्यक्ष हिरासिंह विष्टजी भदौको महिनामा यही आङ्गिक क्याम्पसकै टोलीको बेलामा हाम्रो एउटा टोली त्यहाँ गएको, नगर प्रमुख सहितको टोली, बिना मगरजी उद्योग वाणिज्य सङ्घको अध्यक्ष, पूर्व अध्यक्षहरू धनेशजी, टेकजी होइन, हामी त्यहाँ गएर
यहाँहरू सबै जानुभयो।
प्रधानमन्त्रीले पनि त्यो प्रतिबद्धता जाहेर गर्नुभयो। अब अर्को कुरा, एउटा संयोगको कुरा, नेपाली काङ्ग्रेसको प्रमुख सचेतक आदरणीय नेता रमेश लेखक पनि कार्यकर्ता भेटघाटमा आउनुभयो र उद्योग वाणिज्य साथीहरूले हाम्रो क्याम्पसकै हल प्रयोग गरेर उहाँलाई ज्ञापन बुझाउनु भयो। फेरि प्रधानमन्त्रीलाई उहाँले तपाईँले पनि बोलेको विषय हो, संसदमा पनि बोलेको विषय हो, दोधरा चाँदनी, यदि दोधरा चाँदनी हुँदैन भने बेलौरी त पहिलेबाट खुलेको भन्सार हो, त्यहाँ त गरिदिनुपर्छ भनेर उहाँ एकदम लागि पर्नुभयो। र आज परिणामस्वरूप फेरि दोस्रो पटक फेरि हामी गयौँ, फेरि शेरबहादुरजीलाई भेट्यौँ, फेरि डिजीलाई तपाईँले देख्नुभयो सामाजिक सञ्जालमा, तपाईँले फेरि म प्रकाश पन्त, महेन्द्र बुढाल सहित
हर प्रयास गर्नुभयो, ताला खोल्न सफल हुनुभयो। अहिले भन्सार चाहिँ सामान्य भन्सार उठिरहेको अवस्था छ, तर उताबाट सामान चोरेर ल्याउने, यता आएर भन्सार काट्ने अब अवस्था यस्तो छ यहाँको।
उठे छ हो। यो सुन्नुहोस् न,
अब यसलाई सुधार गर्नका निमित्त, अन्तर्राष्ट्रिय पारवान नाका सुचारूका निमित्त यहाँहरूले कस्तो किसिमको पहल गर्दै हुनुहुन्छ?
अब यसमा मेरो अब अलिक गुनासो छ, अलिक गुनासो छ। गुनासो के हो भने पार्टीभित्रको गुनासो हो यो। एक कुरा, 2056 सालमा एनपी साउजी यहाँबाट चुनाव जितेर जानुभयो। 2051 सालको मध्यावधिमा उहाँ महेन्द्रनगरबाट उर्वादत्त पन्तज्यूसँग पराजय हुनुभएको र 5 वर्षको अन्तरालमा उहाँले महेन्द्रनगरमा निर्वाचन नलड्ने प्रयत्न गरेर उहाँ यहाँ आउनुभयो,
यस क्षेत्रबाट निर्वाचन लड्नुभयो, जित्नुभयो, यहाँहरूले जिताउनु भयो
जित्नु पनि भयो उहाँले, बेलौरीको जनताले जितायो। अब म त पार्टीप्रति प्रतिबद्ध नै छु र अब उहाँ अब संसद भइसक्यो, एउटा संस्था भइसकेपछि त अब एउटा
होइन? नेपाली कङ्ग्रेसभित्र पनि एनपी साउद तपाईँको खास सम्बन्ध छ, थियो होइन?
ठिक छ अझ पनि छ, त्यसमा समस्या भएन। त अब एउटा हाम्रो अपेक्षा के हो भने सामाजिक सञ्जालमा अहिले पनि उहाँले भारतीय राजदूत जयशङ्करलाई भेटेर आएको फोटोहरू, कुरा भएको कुराहरू हामी देखिरहेछौँ। कमसेकम यो जुन भारतीय सिमानासँग जोडेको ठाउँमा अहिले भारतले स्टेप नक्सा जारी गरिसक्यो, नेपालले अहिलेसम्म नक्सा जारी गर्न सकेको छैन। भारतीय सुरक्षाकर्मीहरू स्टेप नक्सा अनुसार आफ्नो नक्सामा गुगलबाट आफ्नोमा उनीहरू चाहिँ दाबी गरेर अवस्था छ।
दाबी गरिरहेको अवस्था छ, नेपाली भूमि कब्जा गर्ने कुचेष्टा गरिरहेको अवस्था छ होइन?
तर नेपाल
अब यति बेला यहाँहरूकै अब परराष्ट्र मन्त्री हुनुहुन्छ एनपी साउद, यसै क्षेत्रबाट उहाँ चुनाव निर्वाचन त्यति बेला निर्वाचन जितेर पनि जानु, यहाँको हरेक समस्या उहाँलाई अवगत छ होइन?
त अब एक कुरा मेरो गुनासो भनेको अवगत छ।
अवगत छ।
मेरो एउटा अनुरोध के हो भने मैले उहाँलाई अनुरोध पनि गरेँ। के अनुरोध गरेँ भने अहिले त्यही बेला जतिखेर भदौको भने प्रधानमन्त्रीजीलाई भेट्यौँ, त्यही बेला मैले उहाँलाई आग्रह गरेँ, तपाईँलाई कति सम्झना छ, अहिले कालो पुल पुग्नुभयो भने दायाँपट्टिबाट ओह्रालोबाट हाइटेन्सनका पोलहरू त्यो कच्ची सडकै सडक उत्तरतर्फ जगन्नाथ मन्दिर पश्चिमतर्फ गएका छन्। ती पोलहरू त त्यो कालो पुलबाट 38 नम्बर पिल्लरतर्फ भुइँमा फालिएका थिए। मैले भने, मैले उहाँलाई के अनुरोध गरेँ भने बिजुलीको ठेक्का भयो, ठेकेदारले पोल खसाल्यो, हिजो हुलाकी सडक बन्ने बेलामा बन्न दियो, बेस पनि बन्यो, पानी पिससम्म भयो, अब त खालि ब्ल्याकटप गर्ने मात्र बाँकी छ, प्राइमर हालेर ब्ल्याकटप गर्ने मात्र बाँकी छ।
बाँकी छ,
यो बेलामा चाहिँ अहिले भारतले यत्रो किन भारतैतर्फ गयो भने जाला, नेपालैतर्फ आए पनि आउला, तर यो अन्तिम टुङ्गोमा
यसलाई काम त गरौँ भन्ने भयो है।
काम त गरौँ, या त स्टिम नक्सा जारी गरौँ र जहाँ जाने हो टुङ्गै लगाइदिउँ, त्यहाँ नजाने हो भने हुलाकी सडकको अर्को डिपिआर बनाएर अर्कोतर्फ सडक डाइभर्सन गरौँ।
हो होइन, त्यहाँ त नेपाल सरकारले लाल पूर्जा दिए अवस्था छ त होइन?
ल ठिक छ, ल अब दियो ठिक छ, तर अब
नेपाल सरकारले लाल पूर्जा दिएको 2028 साल, 32 साल, 2052 सालमा होइन, पटक पटक त्यहाँ लाल पूर्जा दिए अवस्था छ, तर
मैले एउटा अनुरोध गर्न खोजेको विषय के हो भने उहाँलाई पटक अहिले उहाँ अरू मन्त्री भएको भए हाम्रा यी अपेक्षाहरू कम हुन्थे। जस्तै उहाँ सहरी विकास भएको भए हाम्रो अपेक्षा अरू फिजिकल डेभलपमेन्टमा जान्थ्यो होला, तर भारतसँग अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा त हुन्थेन नि। तर अहिले त विषयगत मन्त्रालय नै कसको भयो त?
उहाँकै छ।
उहाँकै छ। बेलौरीका जनतालाई बेलौरीमा नाका भन्सार खोल्छु, तपाईँहरूले मलाई चाहिँ जिताउनु भयो, मेरो राजनीति जोगाउनु भयो, मलाई राजनीतिमा स्थिर गरिदिनु भयो भनेर उहाँले भनिराख्दा कमसेकम त्यो जनताले लागेको गुण, त्यो राजनीतिक ऋण अहिले परराष्ट्र मन्त्री भएको बेलामा तिर्दिनुपर्छ भन्ने मेरो अपेक्षा हो। एक कुरा हामी देखिरहेछौँ
एनपी साउदलाई राजनीतिमा स्थापित गर्ने कञ्चनपुर क्षेत्र नम्बर 1 का जनता हुन् होइन?
त एक कुरा
र यस क्षेत्रको विकास र समृद्धिका निमित्त, बेलौरी भन्सार नाका सुचारूका निमित्त, अन्तर्राष्ट्रिय पारवान नाका सुचारूका निमित्त उहाँहरूले खै त पहल गर्या,
ल, अनि चुनाव लड्ने बेलामा पनि यहाँका जनतालाई उहाँले दिएका वचनहरू, बाचा, त मैले एउटा कुरा तब के भन्दैछु भने अब यदि आज तपाईँको विषयगत मन्त्रालय तपाईँ मन्त्री भएको बेला यदि तपाईँले यहाँका जनताप्रति आफ्नो उत्तरदायित्व,
खै त पहल गर्या होइन? तपाईँ नेपाली कङ्ग्रेसको एउटा एकदमै यस क्षेत्रको प्रभावशाली युवा नेता हुनुहुन्छ होइन? तपाईँको एकदमै निकट व्यक्ति हुनुहुन्छ उहाँ।
अनि अब मैले भने नि त, अब यसलाई चाहिँ मैले उहाँलाई व्यक्तिगत यो ठाठाडो कुरा गरे होइन कि एक कुरा उहाँले चाह्यो भने तपाईँको पनि यो स्तरको, तपाईँको पनि यो स्तरको मान्छे को हो, मेरो पनि यो स्तरको मान्छे यो छ, यो कुरालाई अगाडि बढाइदिउँ।
यस क्षेत्रका विकासका निमित्त होइन?
मेरो निर्वाचन क्षेत्र हो, म चुनाव लडेको क्षेत्र हो, तपाईँ पनि परराष्ट्र मन्त्री भएको बेला नेपालमा राजदूत बसेका मान्छे तपाईँले नेपालको यहाँको
तपाईँलाई के लाग्छ कहाँनिर रोकियो यो उसो भए?
अब यसको ठ्याक्कै कहाँ रोकियो भन्ने कुरा त म अब के भनौँ, तर यहाँ धेरैको चाहना भएन हैन। हामी महेन्द्रनगरका व्यवसायहरूको चापमा पनि पऱ्यौँ, कैलालीका व्यापारीहरूको चापमा पनि पऱ्यौँ। यो दुई ठुल्ठुला सहर
होइन, कञ्चनपुर क्षेत्र नम्बर 3 का मान्यले चाहिँ यस क्षेत्रको विकास र समृद्धिका निमित्त बोलिदिनु पर्ने, यस क्षेत्रका सांसद मान्यहरू कता हराए भन्ने जनताले प्रश्न गरेका छन्।
छ। त्यो त अहिले वास्तवमा अब के हो भने मान्य रमेश लेखकज्यूको अहिले जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गरिमा जुन छ, उहाँ अहिले उहाँ नेपाली काङ्ग्रेस वा नेपाली काङ्ग्रेसको संसदीय दल मात्रलाई मात्र नभएर अहिले उहाँ राष्ट्रकै एउटा बौद्धिक व्यक्तित्व, एउटा सम्पत्तिको रूपमा हुनुहुन्छ। जुन अहिलेको संसदभित्रका व्यक्तित्वहरू छन् त्यो स्तरका मान्छेहरूको सङ्ख्या त्यहाँ कम छ। म अहिले धेरै बेला उहाँहरूसँगको भेटघाट कुरा छलफल हुन्छ, धेरैले हामीले देखेका पनि छौँ र अहिले पनि तपाईँ देखिराख्नु भएको छ बेलौरीको विकासको लागि, बेलौरीको समस्याको लागि, भन्सारको लागि
बोलिराख्नु भएको छ, यहीँ आएर पनि भिजिटमै पनि बोलेर जानुभयो होइन?
बोलेर उहाँले कति आलटाल गर्नुभयो, कति कति समस्या
होइन, जिम्मेवारी त दायित्व यस क्षेत्रबाट निर्वाचित सांसदहरूको होइन भने।
त्यही भन्दैछु त। अब एक कुरा ल त्यो भन्नुहुन्छ, अब अहिले पनि कुरा गरौँ, चाहे उखुको अनुदानको लागि कुरा गर्नुहोस्, उखुको मूल्य वृद्धिको कुरा गर्नुहोस्, भन्सारको लागि। अब एक कुरा, भन्सारको डिजीलाई भेट्नका लागि हामी पराज जनताले तपाईँहरू ठिक हुनुहुन्न भनेर तपाईँहरू आराम गर्नुहोस् भनेर राखेका मान्छे हामीले डिजीलाई भेट्नुपर्ने, ज्ञापन बुझाउनु पर्ने, हामीले अर्थमन्त्रीलाई भेट्नुपर्ने, अनि जनताले तपाईँहरू राम्रो हो, ए राम्रो मान्छे ल्याएको हो, यसलाई त भत्ता दिएरै भयो भने पालौँ भनेर राज्यले पालेका राज्यको हो। निजी सचिवहरू राखेका छन्, कसैका निजी सचिव उनका छोरा छन्, कसैका श्रीमती छन्, कसैका भान्जे छन्, अनि राज्यले छोरा श्रीमतीलाई स्वकीय सचिव राखेर त्यो पैसाको दुरुपयोग गर्नका लागि दिएका सुविधा हुन् त ती। त्यसकारण यस किसिमले नैतिक हीनताका साथमा जब यो राजनीति अगाडि बढ्यो त्यसको परिणाम आज यो मुलुक असफलतातर्फ जाँदैछ। यो मुलुक आज एक
होइन, यहाँहरू पनि त त्यति बेला निर्वाचनताका यिनै विषयवस्तुलाई एजेन्डा बनाएर हिँड्या होइन?
मैले भने त, किनभने 6000 जनताले मलाई समर्थन अनुमोदन गरिसकेपछि म त हारेको, म किन जाउँ, जसले जितेको छ जो कुर्सीमा बस्यो भने तिन जाउँ त भनेन नि त हामीले। क्याम्पसलाई आङ्गिक बनाउनका लागि बेलौरीका गरिब विपन्न मान्छेहरूलाई पढ्नका लागि शिक्षा जस्तो आधारभूतमा पनि प्रयत्न गऱ्यौँ, अस्पतालको क्षेत्रमा पनि प्रयत्न गऱ्यौँ, विकासका योजनाहरूको लागि पनि प्रयत्न गऱ्यौँ, नभएका कार्यालयहरूका र किसानहरूको हितमा पनि अहिले तपाईँ भन्नुहोस् वैशाखसम्म कुनै पनि हालतमा हामी अनुदान दिन सक्दैनौँ भनेकोलाई लडेर झगडेर अन्य बजेटबाट कटौती गरेर रकमान्तर गरेर भए पनि किसानको पैसा 32 करोड फसेको पैसा त आयो नि त। अनि मलको मूल्य बढ्ने, अन्य डिजलको मूल्य बढ्ने, पटक पटक तपाईँ हप्ता हप्ता दिनमा बढाउनुहुन्छ, घटाउनुहुन्छ, तर उखुको मूल्यमा किन वृद्धि नहुने? 25 रुपियाँ वृद्धि भयो। अब सरकारले गर्ने निर्णय त मैले 3 दिन पहिले त घोषणा गर्न सक्दिनँ। उहाँहरूले 25 रुपियाँ बढ्छ भन्यो भने एक शर्तमा तपाईँलाई भन्छौँ सर।
होइन, तपाईँकै पार्टीबाट निर्वाचित भएकाहरूलाई यहाँले घचघच्याएर अन्य कामहरू पनि गर्न सक्नुहुन्थ्यो नि।
अब एक कुरा के छ भने मैले भनिहालेँ, अब हाम्रो नेपाली काङ्ग्रेसको नेचर अलि फरक किसिमको, हामी धेरै मरिहत्ते गरेर कुनै मान्छेलाई एउटा कुराको उठान गरिदिने हो, उहाँलाई सम्झना गराइदिने हो, उहाँलाई अनुरोध गरिदिने हो। त्यो कुरालाई उहाँले कति गम्भीरताका साथमा लिनुहुन्छ, कति नैतिक रूपले लिनुहुन्छ, त्यो उहाँको नैतिक धर्म हो। गर्नुहुन्छ, जनताले फेरि उहाँलाई अगाडि बढाउनुहुन्छ,
होइन, भोलिको दिन फेरि जनतामा जानु पर्ला,
जानु पर्ला, जवाब दिनु पर्ला। यो कुराहरू आलोचना हामीले पनि जवाब दिनु पर्ला।
यहाँहरू पनि सँगै हिँड्नु पर्ला।
कतिपय ठाउँमा त तपाईँ उहाँहरूलाई चाहिँ हामीलाई जानुहोस् भन्छौँ, तर आज यो ठाउँमा त अब हामी त उहाँहरू त संसदहरूभित्र हुनुहुन्छ, हामी त यहाँ हामीले सुन्नु परिरहेको हुन्छ। पार्टी र पार्टीका नेतृत्वले गरेको जिम्मेवारीको जवाब हामीले दिनु परिराखेको हुन्छ। त्यसकारण अहिले के हुन्छ भने हामी व्यक्तिगत स्वार्थभन्दा, व्यक्तिगत कुराभन्दा अलि माथि उठेर कुरा गऱ्यौँ भनेपछि कुराहरू हुन्छ। त्यसकारण अब यो बेलौरीको सवालमा पनि एक कुरा भनौँ न, अहिले प्रधानमन्त्री अमेरिका जानुभयो अनि ओलम्पिक चिनमा हुँदै थियो, चिन हुँदै फर्केर आउने बेलामा झन्डै 52 करोड रुपियाँ त्यो टोलीको खर्च भयो।
भयो।
एक्ज्याक्ट त भन्दिनँ, मलाई लाग्छ
अनुमानित।
50 करोड प्लस छ हैन। त कमसेकम एउटा परराष्ट्र मन्त्रीले भारतसँग जोडिएका सिमानाका मान्यज्यूहरू को को हुनुहुन्छ, चीनसँग जोडिएका सिमानाका मान्यज्यूहरू को को हुनुहुन्छ, मेरो निर्वाचन क्षेत्रका साथीहरू को को हुनुहुन्छ, म भारत जाँदै गर्दाखेरि मैले भारतमा उठाउने अन्तर्राष्ट्रिय सीमाका बारेमा के हो भनेर हाम्रो विचार लिएर जाने कि नजाने। ताप्लेजुङ र दार्चुला दुई यस्ता जिल्ला हुन् जसले दुई देशको सिमानालाई छुन्छ। पूर्वको ताप्लेजुङले चीनलाई पनि छुन्छ, भारतलाई पनि छुन्छ, पश्चिमको दार्चुलाले
हो, चीनलाई पनि छुन्छ, भारतलाई पनि छुन्छ।
पनि। अनि त्यो बेलामा परराष्ट्र मन्त्रीजीले चीनमा कोभिड कालदेखि बन्द भएका नाकाहरू खोल्नका लागि, व्यापारिक पारवहन सम्बन्ध अगाडि बढाउनका लागि, नेपाल चीनको व्यापार सम्बन्धलाई पहिलेबाट चल्दै आएको कुरा नियमित गर्नका लागि दिलेन्द्र बडुज्यूसँग म जाँदैछु है त, त्यहाँबाट फर्किने बेला चीन जान्छु, के हो त मैले गर्नुपर्ने मान्यज्यू, तपाईँ त्यहाँ हो कि होइन?
हो, समन्वय गर्नुपर्ने,
मेरो विचार हो त्यो, मेरो बुझाइ हो। मन्त्री म जे गरेँ म गर्छु, को यो को हुन्छ त्यो को हुन्छ, किन सोध्नुपर्छ मैले भन्नुहुन्छ भने त्यो पनि ठिकै छ, त्यो तपाईँको मैले भने नैतिक धर्मका कुरा हुन्। तर लोकतन्त्रभित्र लोकतान्त्रिक पद्धति र व्यवस्था के हो भने जनता बोल्ने नेता सुन्ने हो।
जनताको समस्या समाधानका निमित्त एनपी साउदले पहल गर्न सक्नु भएन।
जनता बोल्ने हो, नेता सुन्ने हो, बोली सुनेपछि निष्कर्षमा पुग्ने हो, कार्यान्वयनमा जाने हो। त्यसो भएको हुनाले त अहिले कमसेकम मैले भने नि यो यत्रो सिमाना अहिले विवाद छ।
समस्या उठाउनु पर्थ्यो, उहाँले उठाउनु भएन। भारत भ्रमणमा जानुभयो, समस्या उठाउनु भएन, आउनुभयो, हेरेर जानुभयो, यो विषयमा पहल गर्नु भएन, होइन?
अब
अवस्था उस्तै छ।
के भन्ने, मैले कसलाई भन्ने, त्यो त अब उहाँहरूले आफै जान्ने विषय हो। त्यो स्तरमा पुगेको मान्छे प्रोटोकलले परराष्ट्र मन्त्रालयका उच्च प्रोटोकलमा रहेका मन्त्रालय हो, उहाँहरूलाई मैले यो त्यो भन्न या हामीले, तर एउटा विनम्र अनुरोध के हो भने भोलि जनताले कङ्ग्रेस, अहिले तपाईँले नै प्रश्न, भोलि पत्रकारले प्रश्न गर्ला,
हामीले त अहिलेदेखि गर्न थालेका छौँ। तपाईँकै पार्टी सरकारमा छ, होइन?
भोलि जनताले
परराष्ट्र मन्त्री छ, पार्टी सरकारमा छ, त खै त विकास?
अनि अथवा जुन समस्या चलेको थियो त्यो समस्या होला नहोला, भारत सरकारले अन्तर्राष्ट्रिय नीतिमा परिवर्तन ल्याउला नल्याउला, तर एजेन्डा त आउनु पर्यो नि।
एजेन्डा आउनु भयो भन्ने हो। हो, महत्त्वपूर्ण।
एक कुरा अस्ति मात्रै प्रधानमन्त्रीको भारत भ्रमण भयो, त्यसमा पनि ठुलो जम्बो टिमको परराष्ट्र मन्त्री सहितको फेरि 50-55 जनाको टोली गयो। त्यसमा पनि हामीले बरु जुलाघाटको पुल, नरेन्द्रको चाहिँ यो जगपुडाको माथि परिगाउँतिरको पुलमा चाहिँ मोदीजी बोल्नुभयो प्रष्ट रूपले चाहिँ मतलब जुलाघाटमै मोटरेबल पुल बनेगा भनेर बोल्नुभयो। तर हामीले हाम्रो पक्षका नेताहरूलाई
होइन, यसै क्षेत्रको भारतीय चाहिँ सांसद मन्त्रीले पनि आफ्नो क्षेत्रबाट खजुरियामा नाका हुनुपर्छ भनेर आवाज उठाए अवस्था छ।
त्यो प्रतिनिधि मण्डलमा कञ्चनपुरको भारतीय सीमासँग जोडिएको एकजना नागरिकलाई पनि लगेर पहल कदमीका लागि अगाडि बढाएको भए सीमाका बारेमा पनि र भन्सार नाकाका बारेमा पनि
तर हाम्रा नेता कहाँ गए भन्ने हो।
मैले भनि त हालेँ। अहिले यो तब यो मुलुकमा चाहिँ यो सधैँ सधैँ विद्रोह हुने, आन्दोलन हुने, जनता विद्रोहित हुने कारणहरू के हुन् भने यी कारणहरू हुन्। हामी पहिले कसैलाई विश्वास गर्छौँ, धेरै हाई एक्सपेक्टेसन हुन्छ हाम्रो, यसलाई सांसद बनायो भने त बस यसैले जे गर्ने हो भन्छौँ।
अब जनताले चिन्ने बेला आयो, होइन?
त्यही भएर त एकचोटि हार्छन् अर्कोचोटि जित्छन् नि त,
होइन, पटक पटक जिते अवस्था पनि छ त, होइन?
होइन? पटक पटक भने
स्थानीयमा मेयर पटक पटक दोहोरिए, होइन? अनि अब
अब यसको दण्ड पनि कुनै न कुनै पार्टीभित्रकै नेताले भोग्नु पर्ला नि त। अब किनभने एक कुरा
होइन, जनताले त भोगिसके त,
अब जनताले भोग्यो भने त्यसको परिणाम अब उसले जतिखेर जनताको हातमा जवाफ हुन्छ, प्रश्न नेताको हातमा हुन्छ, त्यतिखेर निरुत्तर बनाउने कुरा त आयो नि त। किनभने यति कडा र यति
जनताको चेतना स्तर नखुल्न सके अवस्था हो यतिन्जेल।
एकदम सत्य त त्यो त 100% हो।
तपाईँ अहिले पनि हेर्नुहोस् के हो भने अहिले पनि यदि बेलौरीको जनताको जनस्तर, जनचेतनाको स्तर यदि उच्च हुन्थ्यो भने यसले एउटा परिवर्तनकारी कुरालाई एउटा अग्रगमनको बाटोमा एक खालको परिवर्तन लिन्थ्यो। अहिले अब जस्तै हजुरले भन्नुभयो, तपाईँ बोल्नु भएन, तपाईँले कुरा उठाउनु भएन। एक कुरा जुन जनताले विश्वास गरेर कसैलाई मत दिएर नेतृत्व दिएको छ, जसरी मैले अहिले मेरो नेताप्रति प्रश्न उठाएँ, मैले जसले उहाँहरूलाई नेता बनाएर विजय गराएको छ उहाँहरूको पनि नैतिक दायित्व, तपाईँले हामी यही भएर नेता बनायो, तपाईँले यही भएर जिताएको हो।
यहाँले जनताको प्रश्नको प्रतिनिधित्व गर्दै हुनुहुन्छ हो,
यसकारण अब यो एक यहाँको एक अहिले म हजुरलाई अनुरोध गर्दैछु, वास्तवमै कुरा गर्नुहुन्छ भने यो अहिले जुन ढल निर्माण हुँदैछ, ड्रेनेज बन्दैछ, यसको डिपिआर बनाउने कन्सल्टेन्सीलाई पनि कार्वाही हुनुपर्छ, ठेकेदारलाई पनि हुनुपर्छ, प्राविधिकलाई पनि हुनुपर्छ।
समग्र जनता कञ्चनपुर क्षेत्र नम्बर 1 का जनताको प्रश्न यही हो। हेर्नुहोस्,
किन हुनुपर्छ मैले त्यति उत्तेजना आवेगमा भनेको होइन। मैले भने नि बेलौरी नगरपालिकाको नगर क्षेत्रको भित्र बसोबास गर्ने मान्छे यहाँको जनसङ्ख्याका आधारमा यसको साइज ठिक छ त? अनि भोलि यसको अवस्था के हुन्छ? फेरि तोड्नुपर्ने हुन्छ, फेरि भत्काउनु पर्ने हुन्छ। यो त पटक पटक तोड्दै यति सजिलो कुरा होइन नि। कति डिप जाँदैछ हेर्नुहोस् त अहिले, त्यत्रो गएर भोलि बनेको पक्की सडक, बनेको त्यत्रो संरचनालाई ल हेर्नुहोस्।
जनताको पैसा खेर गएन यहाँ होइन। केही समय अघि मात्रै यतापट्टि यो हिलो भयो भनेर ग्राभिल हाल्यो, हेर्नुहोस्, त्यो अब त्यहाँ पनि खोदिएला होइन।
ल यदि यस्तै थियो, यस्तै हो भने यसलाई डाइभर्सन गरेर
जनताको पैसा खेर गएन त्यहाँ, यतापट्टि पिच खोदिँदैछ होइन। अवस्था त्यहाँ अब दीर्घकालीन योजना छैन, भिजन छैन।
एक कुरा म त्यही भन्दैछु तपाईँलाई, एक कुरा छैन नि, हिम्मत हुनुपर्छ नि। एक कुरा काँडामा र सियोमा त फरक छ नि, बनाइदिएको मान्छेमा र आफै बनेकोमा त फरक छ नि त। एक कुरा बेलौरी नगरपालिकाले अहिलेसम्म अवैध संरचना कहीँ हटाउन सकेको छ? अवैध निर्माण गराएको होला, अवैध जग्गा वनको जग्गा कब्जा गराएको होला, कसैका सम्पत्ति कब्जा गराएका होलान्, दलका नाममा पार्टीका नाममा डर त्रास देखाएका होलान्, तर कब्जा गरेर राज्यको सम्पत्ति हडपेर बसेकाहरूलाई चाहिँ के त्यसका लागि त आँट चाहिन्छ त।
एक्सन लिन सकेका छैन होइन।
त्यसका लागि त एक कुरा तपाईँ एक कुरा हेर्नुहोस्,
बन्दतालमा एउटा डोजर चाहिँ डोजरको अभ्यास गरियो होइन, अभ्यास गरियो बन्दतालको विषयमा अभ्यास गरियो, तर त्यसले पूर्णता पाएको छैन।
बेलौरी बजारको म हजुरलाई भन्दैछु, बेलौरी बजार
बन्दतालको अवस्था जस्ताको त्यस्तै छ। केही समय अगाडि त्यहाँका नागरिकले पनि आवाज उठाएको थिए, बन्दताल अलपत्र अवस्थामा छ, संरक्षणको अभावमा छ होइन। त्यहाँको स्थानीय कृष्ण बगालेले सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्नो प्रश्न उठाएको थिए होइन।
अहिले पनि हेर्नु
कञ्चनपुरको यसै हाम्रो बेलौरी नगरपालिका वार्ड नम्बर 7 को विषय जोडौँ। वार्ड नम्बर 7, 6 र 7 जोड्नेमा झन्डै 6 बिघा जमिन अहिले अतिक्रमणको चपेटामा छ, शेरपाँचको सरकारको नाममा रहेको। स्थानीय सरकारले पहल गर्न सकेका अवस्था छैन, स्थानीय सरकारले अधिग्रहण गर्न सकेका अवस्था छैन होइन।
हो,
यसमा यहाँहरू
कसले रोकेको छ त्यसलाई? स्वार्थले रोकेको छ। दुस्सा भनेपछि साहसको अभाव छ। किनभने आफू गलत नगर्ने हो भने त गोपीजी किन डराइराख्नु भएको छैन? अमाल बालिन किन डराइराखेको छैन? हामी पार्टीभित्र बसेर पनि पार्टीको नीतिलाई कार्यान्वयन गर्दै गर्दाखेरि आफू सही बाटोमा हिँड्ने भने डर्नु पर्दैन नि त। हजारौँ गल्ती मेरा पनि छन् नि त। मैले एक गल्ती गर्ने बित्तिकै फेरि आफू नाङ्गो हुने कुरा छ नि त।
यसको डरले चाहिँ उहाँहरू ब्याग हुनुभएको छ।
मैले भने यो ड्रेनेज, यो पछाडिपट्टि हाम्रो यो जुन नाला छ, अवैध घरहरू निर्माण भएका छन्, बाटो निर्माण भएको छ नालोमा, त्यो प्राकृतिक पानीको बग्ने बाटो हो नि त।
हजुर,
सिद्धार्थ बोर्डिङ र बजारको बिचको जुन नाला
नाला खोला अतिक्रमणको चपेटामा छ, त्यो नाममै हालिए अवस्था पनि छ भन्ने कता कता सुन्नुमा
छ त्यो पनि कहाँ कहाँ नगरपालिकाको आडैमा छ। त नगरपालिकाले त्यस्ता दर्ताहरूलाई दर्ता खारेजीका लागि मुद्दै हालेर भए पनि दर्ता खारेजी गर्नु पर्यो नि त,
यहाँलाई अवगत छैन त्यो विषय।
छ होइन? त्यसो भएको हुनाले यो ड्रेनेजलाई त्यहीँबाट पनि डाइभर्ट गर्थ्यो, भित्रैबाट लगेर पनि बाटोलाई भोलि जुनसुकै बेला पनि जे पनि गर्ने गरेर बजारको पछाडिपट्टि बजार बाटोलाई पनि असर नपर्ने, बस्तीलाई पनि असर नपर्ने गरेर वैकल्पिक बाटो त थियो नि, तर त्यहाँ जानका लागि अवैध निर्माण गरेका नागरिकसँग भिड्नु पर्यो, सम्झाउनु पर्यो, त्यो त साहस हुनु पर्यो, हिम्मत हुनु पर्यो नि त। नभए चाहिँ बरु सजिलो यही छ, खोदो धन्दा पुराना फेरि गर, फेरि काट, फेरि गर, फेरि गर।
यहाँ 2084मा हिक्मत जुटाएर अगाडि बढ्नुहुन्छ उसो भए?
अब यसका लागि अब एउटा कुरा के हो भने पार्टीको कुरा हुन्छ, हामी आफ्नो व्यक्तिगत निर्णय केही पनि हुँदैन। पार्टीको हाम्रो अहिले अब नगर प्रमुखको हकमा चाहिँ पार्टीको हाइकमान्डले लिडरसिप लिने, नेतृत्व लिने, डिसिजन लिने विषय हुन्छ। त्यसो भएको हुनाले यसमा चाहिँ यो त्यो अहिले भन्न सकिने अवस्था चाहिँ हुँदैन। र पार्टीले जहिले जहिले पनि जुनसुकै जिम्मेवारी दिए पनि अहिले भर्खरै मलाई एउटा भातृ संस्थामा जिम्मेवारी दिएको छ, दिए नदिए पनि हामी जनताका लागि
अनि नगरको विकास त गर्नु पर्ला नि, कुनै न कुनै आउनु पर्ला नि।
हो। अब ठिक छ, पहिले पार्टीले त्यसका लागि पुनः सोचिदिनु पर्यो। पार्टीले मात्रै सोचेर भएन, दुईचोटि पार्टीले मलाई त अवसर दियो, तर यहाँको जनताले हामीलाई नेतृत्व दिने कुरामा चाहिँ स्वीकारेन, अरू साथीहरूलाई नेतृत्व स्वीकार्यो, उहाँहरूले नेतृत्व दिनुभयो। र अब जनता हरेक ठाउँमा लोकतन्त्रमा जनता सबभन्दा प्रमुख कुरा हो, जनताको निर्णय नै सर्वोपरि हुने भएन। उहाँहरूले दिएको निर्णयले हामी त मान्छे लोकतन्त्रभित्र बस्ने मान्छेले त चुनावको परिणाम सहज स्वीकार्ने विषय भयो। त्यसले गर्दाखेरि पनि अब पार्टीले स्वीकारिहाले पनि जनताले स्वीकार्छ कि स्वीकार्दैन, र जनताले पनि दुइटै कुरा तालमेल मिलेर स्वीकारिहालेको अवस्था आयो भने अब जुन किसिमले मैले तपाईँले भनिहाल्नुभयो, अहिले एउटा क्याम्पसमा हिजो क्याम्पस महाकाली माध्यमिक विद्यालयको भवनमा चल्ने क्याम्पस, कुनै स्रोत साधन नभएको क्याम्पस, भवन नभएको क्याम्पस, बेन्च टेबल नभएको क्याम्पस आज सुदूरपश्चिमका व्यावसायिक क्याम्पसहरूलाई पनि, व्यवसायीहरूले खोलेका आवासीय विद्यालयहरूलाई पनि चुनौती दिने किसिमले
जनता सामु एउटा उदाहरण प्रस्तुत गरिसक्नु भएको छ होइन?
गरेका छौँ, होइन? र त्यसको परिणाम सुदूरपश्चिम प्रदेश सरकारले पनि हामीलाई नमुना कलेज भनेर हाम्रा पूर्वाधारहरू, हाम्रो शैक्षिक गुणस्तरीयता, हरेक कुराहरूलाई हेरेर उहाँहरूले हामीलाई चाहिँ नमुनाकै कञ्चनपुरमा, अब हेर्नुहोस् कञ्चनपुर महेन्द्रनगरमा एउटा सदरमुकाममा वर्षौँबाट खुलेका त्यहाँ त्यत्रो जनताको चाप छ, त्यत्रो पपुलेसनका बावजुद पनि यो दक्षिणी भेगमा रहेको क्याम्पस नमुना क्याम्पस बन्न सफल भयो। किन? कहिले कहिले त हामी क्युएको काम गर्दाखेरि सरहरू पनि 9-10 बज्छ क्याम्पसमा गर्नकै लागि हामी लागेका छौँ। किनभने अब हामी राजनीतिमा होमिएपछि एक कुरा अहिले पनि म त गर्वका साथ भन्छु, अरू पालिकामा जितेका नगर प्रमुखहरू यसपटक चुनाव नजितेपछि कहाँ छन् तपाईँ चिन्नु नै हुन्न।
हराउनु भएको छ। ओहो।
म कसै किन नाम लियो होइन? छिमेकी पालिका लालझाडीका गाउँपालिका अध्यक्ष कहाँ जानुभयो, शुक्ला फाँटाका नगर प्रमुख कहाँ जानुभयो, दोदराका चाँदनीका कहाँ जानुभयो, अन्तका कहाँ जानुभयो? हामी त अहिले पनि हारे वा जिते पनि निरन्तर रूपले
जनताको काममा सक्रिय हुनुहुन्छ, लागि पर्नु भएको छ, जनताले देखेका छन् होइन,
जितेरै लाग्नका लागि मात्रै होइन कि जिते वा हारे।
जनताले देखेका छन् त्यो होइन।
त्यसो भएको हुनाले यो मैले भने नि त काँडा र सुयोमा फरक छ नि त। कसैले ठोकी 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 म बनाएको नेता त होइन नि। 2046 सालको जनआन्दोलनमा विद्यार्थी आन्दोलनबाट पञ्चायतका विरुद्धमा लडेर पञ्चायतका साइनबोर्डहरू फालेर ताला ठोकेर काला झन्डा लगाएर नेपाल विद्यार्थी सङ्घको झन्डा लहराएर बेलौरीको जनता, बेलौरीको माटो साँचो छ, पञ्चायतका विरुद्धमा धनगढी र महेन्द्रनगरबाट आएका सैकडौँ पञ्चायतका प्रहरीसँग लडेर प्रहरीहरूलाई घाइते गरेर कुटेर पिटेर गोली चल्ने अवस्था सिर्जना भएर हामीलाई गोली ठोक्ने आदेश दिएर 3 दिन 4 दिन भाग
होइन, अहिले चाहिँ समय परिवर्तन भयो होइन, पहिलेको जस्तो माहौल रहेन, कुट्ने पिट्ने जेल नेलका कुराहरू अहिले रहेनन् होइन।
होइन। परिवर्तन भयो भने फेरि पनि भयो नि त। फेरि बेलौरीमा अन्मिन नेपालभित्र प्रवेश गरिसकेपछि पनि फेरि माओवादीहरूको प्रमाणीकरण भएका हतियारहरू फेरि हामीलाई मार्नका लागि फेरि आए नि त। 64 सालमा बेलौरीमा हिजो पञ्चायतको हतियार खोस्यौँ, फेरि माओवादीका हतियार खोस्यौँ नि त हामीले,
त्यसको शिकार यहाँका जनता भए।
जनता भयो। उहाँहरूले फेरि पौलामा लाहनु चौधरी, मलाई, रामप्रसाद ढकाललाई, बलदेव बुढाल, पवित्रा पौडेल, सुमेन्द्र गिरीलाई पनि मरन्जेलसम्म कुट्नुभयो। पवित्रा पौडेललाई भित्रबाट राति लछार पछार गर्दै लिएर आएर आँगनमा ल्याएर कुट्नुभयो। लानु चौधरीलाई कुट्नुभयो। लानु चौधरीलाई कुटेपछि मलाई कुट्न मेरो घरमा आएपछि त्यो दिन संयोग के भयो भनेपछि प्रहरीको गस्ती घुम्दै म कहाँ आएको देखेपछि चार चारजना मोटरसाइकलमा आएका मान्छे, औ यसले त पहिल्यैबाट पुलिस बोलाएर राखेको रहेछ भनेर मेरो घरनिर पुलिस देखेपछि रोकिएका मोटरसाइकल पनि भागे। अनि ढकालजीलाई कुट्न आए, त्यहाँ पनि सकेनन्। अनि बलदेवजीको घरमा आक्रमण गरे, म बचेँ।
त्यो दिन तपाईँ बस्नुभयो, सौभाग्य।
सौभाग्य त्यो पुलिसको, मैले यति त्यतिखेर फोन पनि थिएन, मोबाइल पनि थिएन, केही पनि थिएन। संयोगले पुलिसको गस्ती म कहाँ त्यतिखेर गुड उद्योग थियो, बेलुकातिर खाना खाएर यसो गुड खाउँ भनेर गस्ती गर्ने पुलिस म कहाँ आउनु, मलाई चाहिँ कुट्न मार्नका लागि माओवादी आउनु।
भोलिपल्ट 50, 100, 150को सङ्ख्यामा हतियारसहित माओवादी मार्च पास गरेर हात हातमा यत्रो डन्डा लिएर आए। मञ्चमा गएर कासन मैले उनीहरूलाई कवाज गरेँ, ल यी मान्छेलाई अब घेराबन्दी गर, मार कुट भनेर। तर जनताभन्दा हतियार के हुन्छ जनताका सामान्यमा? चुट्यौँ त फेरि माओवादीलाई कुट्यौँ, मजासँग हात खुट्टा भाँच्ने गरेर कुट्यौँ, हतियार खोस्यौँ। प्रमाणीकरण भएका अनिमेनभित्र प्रमाणित भएका हतियारहरू हामीलाई मार्नका लागि प्रयोग हुन आए। आज पनि ती साथीहरू यहीँ छन्, हात मिलाउँछन्, हिँड्छन्, डुल्छन्, अनि सहकार्य पनि गर्छ। हामीलाई मार्न आएका सकेको भए मार्ने। फेरि न्यू आनन्द होटलमा जब यहाँबाट चुटाइ खाएर गए, नेत्रप्रसाद शर्मा सिडिओ हुनुहुन्थ्यो, छविलाल बन्जाडे एसपी थियो, महेन्द्रनगरबाट पुरै टोली आयो। हामीले हतियार कहिले यता लुकाउने कहिले उता लुकाउने, अनि बाँधेर ल्याएर पुलिसलाई बुझाएर हतियारसहित उहाँहरूलाई चाहिँ प्रहरीले हामीले बुझायो।
कति सालतिर कुरो हो त्यो?
64 सालको कुरा। अब भन्नुहोस् त जनताभन्दा ठुलो कोही पनि हुँदैन। त हामी यहाँ अहिले नेता बन्दै गर्दाखेरि कोही नपाएर यसलाई दिउँ भनेर कसैले हामीलाई नेता बनाएको अवस्था होइन। हिजो पञ्चायतका विरुद्ध पनि लड्यौँ, सक्रिय राजतन्त्रका विरुद्धमा हाम्रो श्रद्धेय नेता पार्टी, हाम्रो पार्टी विभाजन भयो, पार्टी पनि विचारका आधारमा विभाजन भयो। गिरिजाबाबुले चाहिँ संवैधानिक राजतन्त्र भन्नुहुन्थ्यो, अब संवैधानिक राजतन्त्रको अवस्था रहेन, अब राजा रहितको गणतन्त्रको कुरा शेरबहादुरजीले उठाउनु भएको थियो। हामी राजा रहितको गणतन्त्रको पक्षमा थियौँ, त्यस कारण शेरबहादुरसँग थियौँ। हाम्रो पार्टीभित्र
विचारका आधारमा चाहिँ राजनीति भइरहेको छ
पार्टी पदका लागि विभाजन भएन, अहिले पनि छ।
अहिले पनि छ त्यो।
एउटा चाहिँ सेरेमोनियल किङको पक्षमा छ। आदरणीय श्रद्धेय नेताजीले के भन्नुहुन्थ्यो भने अब यो मुलुक राजालाई बोकेर हिँड्न सक्दैन, राजतन्त्र बोकेर हिँड्न सक्दैन, यो पद्धतिलाई हामी स्वीकार गरेर हिँड्न सक्दैनौँ। किन? त्यो राजा त्यो पद्धति त्यो आचरण र त्यो संस्कारमा रहेन। त्यसकारण यद्यपि मुलुकका धनाढ्य विकसित र जहाँबाट लोकतन्त्रको प्रादुर्भाव भएको छ, चाहे त्यो ब्रिटेन होस् चाहे जापान होस्, त्यहाँ पनि आज राजा छन् नि त। तर ती मुलुक राजा हुँदैमा मुलुक कङ्गाल हुन्छ, त्यहाँको राज्य व्यवस्था, त्यहाँको संसद
हुन्छ भन्ने छैन। हो।
शासन पद्धति खतम हुन्छ भन्ने त छैन। तर अब एउटा नयाँ के विचार आयो भने नेपाली काङ्ग्रेस प्रजातन्त्रको भित्रमा अब यो मुलुकको राष्ट्र प्रमुख कुनै रानीको पेटबाट जन्मिएन होइन, गरिब झोपडीमा, गरिबको बस्तीमा, सुकुम्बासी बस्तीमा, दूर दराज गाउँमा जन्मेको मान्छे, मतपेटीबाट जन्मेको, अब पेटबाट होइन कि मतपेटीबाट जन्मेको मान्छे यो मुलुकको राष्ट्राध्यक्ष हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, राष्ट्रपतीय व्यवस्थामा आउनुपर्छ, सेरेमोनियल राष्ट्रपति हुनुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ राजनीतिक आधार थियो। त्यसकारण फेरि पनि अब देशमा संविधान निर्माण गर्नुपर्ने, मुलुकमा वामपन्थीहरूको बिगबिगी भएको अवस्था
होइन, अहिले त अब जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ खोजिरहेको अवस्था छ होइन।
ठिक छ। एक कुरा संविधानमा दुई तीन विषयहरू असंशोधनीय छन्। दुईटा कुरा छ, एउटा संशोधनीय विषय छ, एउटा असंशोधनीय विषय छ। जस्तै मुलुकलाई राजतन्त्र बनाउने कुरा त आन्दोलनबाटै होला, तर संविधान संशोधन गरेर हुने विषय होइन। अब व्यवस्था परिवर्तनबाट आयो भने भन्नु छैन, तर संविधानमा चाहिँ यसलाई संशोधन गर्ने कुनै पनि व्यवस्था। तर अब के गर्ने भन्ने कुरा आयो भने भोलि 2/3 बहुमतले संविधानभित्र संशोधन गर्ने विषयवस्तुहरूमा संविधान परिवर्तन होइन कि संविधान संशोधनका विषय, यो त संशोधनीय विषय हो नै।
संशोधनका विषय
अब तपाईँकै कुरा गरौँ, हिजो तपाईँले सुरुमा रेडियो सुदूर सञ्चार खोल्दाखेरि हामी एउटा सानो माइकमा चाहिँ
थियौँ वास्तवमै। हो,
होइन अडियोमा मात्रै थियौँ। आज हामी
हजुर, आज भिडियोमा आएका छौँ होइन।
भिडियोमा, यो त
यो संशोधन भइयो। हो
होइन, किन टेक्नोलोजीको डेभलपमेन्ट, विज्ञान प्रविधि, विश्व जुन गतिबाट आज सूचना र प्रविधिमा विकास गर्दैछ, यदि हामीले समयअनुसार आफूलाई रूपान्तरण गर्न सकेनौँ भने हामी त्यसबाट फेज आउट हुनुपर्ने हुन्छ नभए।
हो, टेक्नोलोजी वास्तवमै। हो हो
यदि तपाईँले यसलाई भिजुअलमा नलग्न सक्यो भने तपाईँको रेडियो बन्द हुने अवस्था आउन
आउन सक्थ्यो।
सक्थ्यो।
हो
तर समयअनुसार तपाईँले यसलाई परिवर्तित आएका इक्विपमेन्टहरू, डिभाइसहरू राख्दै जानुभयो।
हो,
श्रोताहरूको दर्शकहरूको आकर्षण बढ्दै गयो, तपाईँको व्यवसाय मौलाउँदै गयो, तपाईँको पत्रकारिताको स्तर वृद्धि हुँदै गयो, हैन। त यस कारण यो समयअनुसार यी कुराहरू के हुन् भने परिवर्तनीय विषयहरू चाहिँ हुन्छन्, संशोधनीय विषयहरू हुन्छन्। अब जनताले भोलि हिजो ठिक छ, हिजोको 10 वर्षमा त्यो ठिक थियो, अब किनभने हरेक 10 वर्षमा त जेनेरेसन त चेन्ज हुन्छ नि त, हैन। हिजो म 40मा थिएँ, एक कुरा भन्दै थिएँ, आज 50मा छु, एक कुरा भन्छु, भोलि म 60मा
संशोधन गर्नु आजको आवश्यकता हो। उसो भए
आवश्यकता हो। र
यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा यहाँ सहमत हुनुहुन्छ होइन?
अब होइन, म सहमत भन्दा पनि एक कुरा, अब प्रत्यक्ष कार्यकारीमा अब हाम्रो पार्टीको आफ्नै खालको एउटा दर्शन, आफ्नै सिद्धान्त छ। हामी पार्टीको सिद्धान्तभन्दा अहिले फरक गएर फरक धारमा गएर मानिहाल्ने कुरा चाहिँ छैन। हामी अहिले अमेरिकन मोडेलको राज्य व्यवस्थामा होइन कि हामी इन्डियन मोडेलको राज्य व्यवस्थामा छौँ र हाम्रो पार्टीले यसैलाई मूलाधार बनाएको छ। र अहिले जुन तपाईँले कुरा गर्नुभयो नि माओवादीको एजेन्डामा होइन, माओवादीको एजेन्डा त के हो भने सशस्त्र विद्रोहबाट नै सत्ता परिवर्तनको कुरा हो नि त। नेपाली काङ्ग्रेसले उहाँलाई सशस्त्र विद्रोहबाट राज्य परिवर्तन होइन कि विसर्जनबाट रूपान्तरित भएर लोकतान्त्रिक आचरणमा आउनु भनेर जसले लोकतन्त्रमा विश्वास गर्दैन थियो उसलाई लोकतन्त्रात्मक पद्धतिमा ल्याएर संसदीय व्यवस्थामा छिरायो भने त हामी एजेन्डामा छैनौँ कि माओवादीलाई भुलेकोबाट जङ्गलबाट यो शासनले यसले चाहिँ देश चल्दैन, देश चल्ने व्यवस्था भनेको त यो यता आउनुहोस् भनेर उहाँहरूको जुन आफ्नो आइडियोलोजी थियो, जुन एउटा राजनीतिक सिद्धान्त थियो, त्यो विचार थियो, त्यो विचारबाट उहाँहरूलाई चाहिँ अपभ्रंशित गरेर उहाँहरूलाई चाहिँ रूपान्तरित गरेर लोकतन्त्र मान्न हामीले बाध्य गऱ्यौँ नि।
सिद्धान्त थियो। हो,
त यसलाई वास्तवमा कुरा के हो भने हामी राजनीति गर्ने मान्छेले मेरो गोरुको 12 टकाको कुरा गर्नु हुँदैन। म त सधैँ हारको पराजयको कुरालाई बेहोर्दै आएको छु। पार्टीमा म पार्टीको सचिवमा चुनाव लडेँ होइन, त पार्टीको चुनावमा मसँगै लडेका मान्छे कोही त पार्टी छोडेर आएको त्यो काङ्ग्रेसको होइन भने खोज्नुपर्ने अवस्था छ।
स्वीकार गर्नुभएको छ। हो,
चुनाव जितेर पनि मेयरमा चुनाव जितेर प्रदेश सांसदमा दुई दुईचोटि संविधान सभा सदस्य भएका मान्छे त यहाँ अब देखि नै रहेछौँ हामी, होइन?
हजुर,
नेता हुन् कि होइनन्, उनको पुलिसले लाइसेन्स समातिदियो भने ट्राफिकले हामीले छुडाइदिनुपर्छ।
यो अवस्था सिर्जना भएको छ।
त दुई दुईचोटि यो मुलुकको पहिलो संविधान सभा, दोस्रो मतलब तपाईँको चाहिँ यो अन्तरिम सरकार र पहिलो संविधान सभामा पनि भएर मान्छेहरूको आज राजनीतिक दशा अभिगति त्यो छ। त हामी त काहीँ केही नभए पनि आफ्नो पोलिटिकल इमेजलाई एउटा फिगरलाई चाहिँ मेन्टेन गरेर बसेका छौँ होइन।
मेन्टेन गरेर बस्नु भएको छ होइन? यो मेन्टेन गरिरहँदा यहाँहरूले महासमिति निर्वाचन गराइ नसक्नुको तात्पर्य चाहिँ के रहेछ?
त्यसमा होइन, यसमा यो कुरा के हो भने मैले गर्ने भन्दा पनि यसको लागि नेपाली काङ्ग्रेसले केन्द्रमा पनि एउटा निर्वाचन समिति तय गरेको छ,
अब त त्यो च्याप्टर क्लोज भयो नि त होइन?
क्लोज भयो यद्यपि, तर जनता जान्न चाहन्छ नि त।
क्लोज भयो अब। ओहो, वास्तवमा यहाँनिर
नेपाली काङ्ग्रेस जस्तो डेमोक्रेट पार्टी र आन्तरिक पार्टीको चुनाव नगर्न सक्नु त यसको जसको निर्वाचन क्षेत्रमा भएको छ, जसले त्यसको नेतृत्व दियो त्यसको असक्षमता हो होइन।
होइन, यहाँहरूभित्रको विभिन्न धार गुट उपगुटले गर्दा
म के होला त्यो त एक कुरा। अहिले महासमिति बेलामा कम कम हल्ला भयो त, शेरबहादुरजीका विरुद्धमा धार गुट उपगुट छैन, दसौँ छन् नि, तर उहाँ राख्नुभयो त बेला राख्नुभयो, सबैका कुरा सुन्नुभयो, बन्द सेसनमा म नारा जुलुस घन्किए।
जनतामा के मेसेज जान्छ भन्ने हो कि?
जनतामा एउटा मेसेज के जान्छ भने स्वार्थको राजनीतिमा लिप्त छन्, व्यवहारमा मुखले जसले जति त्याग तपस्या बलिदानका कुरा गरे पनि व्यवहारमा र आचरणमा त्यो कुरा चाहिँ कसैले पनि इम्प्लिमेन्ट गरेको कुरा छैन। नेपालको संविधान नमान्ने मान्छे, नेपालको संविधानको उल्लङ्घन गर्ने मान्छे नेपाली हुनसक्छ त? नेपाली काङ्ग्रेसको चार तारे झन्डा मुनि बस्ने मान्छे, त्यसको विधान नमान्ने मान्छे त्यो काङ्ग्रेसको हुनसक्छ त? विधानभन्दा माथि कोही हुनसक्छ त?
त्यो त कदापि हुन सक्दैन। संविधान मान्नु पर्यो, ऐन कानुन नियम मान्नु पर्यो।
मान्नु पर्यो। यदि कोही मान्दैन त्यो अलोकतान्त्रिक छ भनेपछि अब कार्यकर्ताले सबै कुरालाई बुझ्दैछन्।
अलोकतान्त्रिकलाई यहाँहरूले चाहिँ कारवाही किन गर्न नसक्नु भएको त?
अनि एक कुरा के मैले भने त अब कारवाहीको कुरा त के हुन्छ भने कारवाही भनेको एउटा कारवाही के हो, हामीले कारवाहीलाई कसरी बुझ्छौँ भने
होइन, संविधान नमान्ने, संविधान उल्लङ्घन गर्नेलाई कारवाही हुन्छ नि त।
होइन, कारवाही भनेको हामी एउटा के बुझ्छौँ भनेपछि कसैलाई बर्खास्तै गर्नेलाई कारवाही बुझ्छौँ, तर नतिजा र परिणामले पनि मान्छेलाई पछाडि पार्यो भने त्यो पनि होइन
संविधानलाई असर गर्ने काम गर्यो भने कारवाही हुन्छ होइन?
हुन्छ। अरू पार्टीको विधान नमान्नेलाई पनि हुन्छ। अब त्यसको त आउँछ नि त पालो, अब आउँदै फेरि 15 महाधिवेशन
त्यो कारवाही कसले गर्नुपर्ने? जनताले गरिदिनु पर्ने
गर्छ नि, बुझ्छ नि। हिजो तपाईँ महासमिति चुनाव नगर्ने, हिजो पार्टी नै हिजो
होइन? पार्टीको नेताले, शीर्ष दलका नेताहरूले चाहिँ नगरेर जनताले कारवाही गरिदिनु पर्यो।
दलभन्दा पनि मैले मेरो पार्टीको आन्तरिक कुरासँग जोडेँ, जस्तै महासमितिको चुनाव हाम्रो पार्टीको आन्तरिक विषय भयो होइन, त यसको नेतृत्व जसले गर्दैछ, जो पार्टीको संस्थागत रूपले गर्दैछ, उसको जिम्मेवारी दायित्व हो नि। एक कुरा, अहिले महासमिति यदि बसाल्न नसकेको भए शेरबहादुरजीको असक्षमता हुन्थ्यो नि त। त्यसको जिम्मा गगन थापाले किन लिन्छ? त्यसको थापा वीरबहादुर बरालले किन लिन्छ? त्यो पार्टी सभापति जो हो उसले लिएला नि। आफ्नो पदाधिकारीहरूलाई कन्भिन्स गर्नु पर्यो, कार्य सम्पादन समितिलाई कन्भिन्स गर्नु पर्यो, केन्द्रीय कमिटीबाट अनुमोदन गर्नु पर्यो। हेन तेन प्रकारेण पनि लिडरसिपमा आइसकेपछि विवाद भएका विषयहरूलाई समाधान गर्दै, चित्त गर्दै, चित्त बुझाउन पर्यो नि,
समाधानको चाहिँ प्रयास गर्नु पर्यो, उहाँहरूले गर्नुभयो
गर्नु पर्यो, भयो। त्यो एवं प्रकारले यहाँ पनि त हुन सक्थ्यो नि त,
तर हुन सकेन।
हुन सकेन। गर्न सकेन भनेपछि देखियो, पद लिने नेतृत्व क्षमता नहुने, पद लिने पदका नाममा चाहिँ लाभ लिन खोज्ने, तर पार्टीलाई चाहिँ ध्वस्त पार्ने। एक कुरा, राहुल गान्धी बनेर के गर्नुहुन्छ? आफू सांसद बन्ने, पार्टी विपक्षी दलको लागि चाहिने संसद सङ्ख्या पनि नहुने, हैन? त एक कुरा, पार्टी समाप्त पार्ने, आफू नेता बन्ने, पार्टी धराममा हाल्ने, आफू नेता बन्ने, अनि पार्टी धराममा बनेर कसको नेता बन्ने हो त? अब एक्लै मान्छे नेता बन्न सक्छ? यो कुरा अहिले बिस्तारै बेलायतका जनताले पनि नेतृत्वमा बसेकालाई चिन्दैछन्। हाम्रो पार्टीभित्रको विषय पनि गहन छलफलको र गहन रूपले चाहिँ लिने विषय आयोग बनेको
एउटा छलफल र बहसको विषय बनेको छ भित्र।
छ, चासोको विषय बनेको छ र जवाफ दिनुपर्ने बेलामा जनता त्यसको जवाफ दिने तयारीमा पनि छन्।
समग्र यो क्षेत्रको विकास र समृद्धि कसरी सम्भव छ उसो भए?
यो नेपाल सहमति र सहकार्यमा चलेको मुलुक हो। एकल प्रयासले म यति मात्र गर्छु भनेर यदि कसैले सोध्छ भने सम्भव छैन। त्यसकारण यदि यो नगरको विकास पनि गर्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र अन्य अहिले केही नयाँ आएका दलहरूको लागि पनि समेटाउनु, उहाँहरू पनि त यहाँको जनता हो, उहाँहरूले पनि कर तिर्नु भएको छ, उहाँहरूको पनि त बसोबास छ, उहाँहरूको पनि त हक छ नि। बेलौरी बनाउने सवालमा उहाँहरूलाई किन सहभागी नगर्ने? एकचोटि छलफल गरौँ, बहस गरौँ, उत्कृष्ट विचारलाई टिपोट गरौँ, भएन भने जो हाम्रो उत्कृष्ट विचार छ भने त्यही लागू गरौँ। तर एउटा अँध्यारो कोठामा बसेर, एउटा कुर्सीमा बसेर मै गर्छु भनेर आफू पनि नगर्ने, अर्को पनि सल्लाह नलिने भने यो कुरा सम्भव हुन सक्दैन। र यो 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 डेमोक्रेटिक क्यारेक्टर पनि होइन। अहिले अब मैले विशेष गरेर दुईटा कुराहरूलाई जोडेर आएको छु। एउटा, बेलौरीको विकासमा सबै दलका नेताहरूको बिचमा साझा सहमति, साझा प्रयास। पहिले नगर स्तरमा यसलाई एउटा कायम गरौँ, गहन रूपले छलफल गरौँ, गहन रूपले बसौँ, बहस गरौँ, सुधार गर्नुपर्ने विषयहरूमा गरौँ। अब एक कुरा के हो भने नगर प्रमुख म हो किन उसलाई सोध्नु पर्यो, म मेयर हो किन उसलाई सोध्नु पर्यो भन्ने ढङ्गबाट गयो भने मलाई लाग्छ त्यो चेयरमा बसेर त्यो सोच स्तरीय सोच होइन। म त जनताको निमित्त हुँ, जनताले मलाई एउटा जिम्मेवारी दिएको छ। यदि मेरो कुनै पनि उत्तरदायित्व र जिम्मेवारी छ भने जनताप्रति नै, त्यस कारण म जनतामा जानुपर्छ भन्ने कुरा भित्रबाट आउनु बहुत जरुरी छ। त्यसो भएको हुनाले साझा सहमतिबाट, सहकार्यबाट यो ठाउँको विकास सम्भव छ। मैले अघि पनि उदाहरण दिएँ, यदि मैले साझा सहमति नजुटाएको भए आँगी क्याम्पस बन्ने थिएन। साझा सहमति नजुटाएको भए उद्योग वाणिज्य सङ्घ, काङ्ग्रेस, एमाले, माओवादी नगएको भए प्रधानमन्त्री आज भन्सार खोल्नका लागि अर्थमन्त्री यहाँ खोल्न जानुहुन्थ्यो। अब म एक्लै एक्लै दौड्ने हो भने एक्लो मान्छे आयो के का लागि पो आयो, यसको के स्वार्थ पो छ भनेर राम्रै काम गरे पनि नराम्रो बन्न जान्छ। जब सबै दलका मान्छे साझा रूपले गयो भने ओहो, यिनीहरूको बिचमा त एकता रहेछ, यिनको बिचमा त साझा एजेन्डा रहेछ, साझा सहमति रहेछ भन्ने एउटा सन्देश जान्छ, त्यसले पोजिटिभ जान्छ। र जब त्यो एकता एउटा बल बन्छ, त्यो बलले एउटा निचोड निष्कर्षमा पुगाउँछ। र अर्को कुरा, सुदूरपश्चिम प्रदेशमा अहिले पनि मल खादको र अनुदानको समस्या देखा परेको छ।
अभाव छ।
अनुदान पनि लक्षित वर्गसम्म पुग्न सकेको छैन, त्यसको पनि दुरुपयोग भएको छ। र मैले भने नि, अहिले सरकारले भारतबाट वा तेस्रो मुलुकबाट, अन्य अन्य ठाउँहरूबाट, जापानबाट, कोरियाबाट, मल अमेरिकाबाट मल खाद ल्याउनुको सट्टामा नाइट्रोजन युरिया बनाउने कुरा त सम्भव छैन, किनभने त्यसका लागि ग्यासको पाइपलाइन आउनु पर्यो, त्यो कुरा सानोतिनो लगानीले हुने सम्भवै छैन। तर सुपर, डिएपी, जिङ्क, पोटास जस्ता केमिकलहरू त यहाँ रासायनिक मलहरू त यहाँ बन्न सक्छन् नि। त यहाँका जनताले यत्रो अरबौँ रुपियाँ कर तिर्यो भने कुनै बाटो एक वर्ष नबन्ला, कुनै पुल एउटा वर्ष नबन्ला, कुनै ठाउँमा एउटा ग्रेबिल नबन्ला, पहाडका कुनै ठाउँका एउटा सडकहरू योजनाहरू पुरा नहोलान्, तर एक वर्षको भौतिक निर्माणको योजनालाई रोकेर भए पनि, घटाएर भए पनि एउटा मल उद्योग खोलेर
यस विषयमा सरकार गम्भीर हुन जरुरी छ।
गम्भीर हुन जरुरी छ। किन? जब हाम्रो प्रदेशमा एउटा मल उद्योग हुनेछ, यहाँको कृषि उत्पादनमा हाम्रो लागत खर्च कम हुन्छ, सस्तो मल पाउँछौँ, सहज मल प्राप्ति, मल सहज उपलब्ध हुन्छ। उपलब्ध भयो भने हाम्रो कृषि उत्पादन बढ्छ। कृषि उत्पादन बढ्यो भने भारतबाट आउने तोरी, भारतबाट आउने गहुँ, भारतबाट आउने चिनीमा रोकावट भयो भने देशको पैसा देशमा रह्यो भने त हामी समृद्धितर्फ अगाडि बढिहाल्छौँ। अहिले हामी सब हाम्रो पैसा हामी कहाँ नरोकेर नै हामी गरिब भएको छौँ। हामी त एउटा के भइसक्यो भने बजार, भारतको एउटा बजार भइसक्यो, क्रेता भयौँ। भारत आज चिनलाई पनि उछिनेर विश्वको सबभन्दा ठुलो जनशक्तिको रूपमा आयो, उनीहरूलाई आलु पुगेकै छ। नेपाल सबभन्दा कम छ यहाँ जनसङ्ख्या भनौँ न, अब कम त के अरू त यिनीहरूलाई आलु पुगेको छैन, इन्डियाबाट ल्याउनुपर्छ। प्याज पुगेको छैन, अङ्गुर इन्डियाबाट ल्याउनुपर्छ। भारतमा त्यत्रो झन्डै 130 करोड जनसङ्ख्या प्लस भइसक्यो भने उनीहरूलाई सबै कुरा पुगेको छ। किनभने उनीहरूसँग त्यो प्रविधि, त्यो सिप, त्यो ज्ञान छ। आफ्नो देशलाई चाहिने फलफुल, आफ्नो देशलाई चाहिने दुध, आफ्नो देशलाई चाहिने माछा मासु, हरेक कुराहरू उत्पादन गरेर त्यहाँको राज्यले त्यहाँका नागरिकहरूलाई त्यसरी प्रशिक्षित गरेको त्यसमा अभाव छैन। अहिले पनि हेर्नुहोस् न, हामी यहाँ अहिले अक्टोबर उखु कार्तिकको महिनामा तपाईँले उखु लगाउनु भयो भने त्यसमा आलु पनि जति पनि चाहे तपाईँ उत्पादन गर्न सक्नुहुन्छ, लसुन उत्पादन गर्न सक्नुहुन्छ, अन्य तरकारी उत्पादन गर्न सक्नुहुन्छ। अब त्यो उत्पादन गरेर हाल्ने कहाँ त? त्यसकारण हामीले आत्मनिर्भरताका साथमा अगाडि बढेर आफू पनि आफ्नो स्तरलाई पनि अगाडि बढाउँदै जाने, आफ्नो आर्थिक अवस्थालाई पनि सुधार गर्दै लैजाने। हामी सबै नेपालीको आर्थिक अवस्था सुधार भयो भने नेपालको त अटोमेटिकली नै हुन्छ। त्यस कारण हामी धेरै कुरा कटाक्ष गर्नुभन्दा, धेरै कुरा आलोचना गर्नुभन्दा सुधारात्मक ढङ्गबाट सुझावका साथ अगाडि बढेर हामी सबै हातेमालोका साथ अगाडि बढ्यौँ भने हाम्रो हरेक क्षेत्र, चाहे त्यो स्वास्थ्यको क्षेत्र होस्, चाहे त्यो औद्योगिक क्षेत्रमा लैजाने कुरा होस्। अहिले पनि बेलौरीको अवस्था हेर्नुहोस्, अब एक दुईवटा उद्योग खुलिया छन्, त्यो उद्योगका पछि सामाजिक सञ्जालमा खेदो खनेर बस्छन्, अनि अर्को उद्योग किन आउँछ यहाँ? उसले त के देख्यो भने त्यहाँका मान्छे त पैसा पनि लगाऊ, ठोकाइ पनि खाऊ, भाइ त्योभन्दा त बरु मेरो पैसा अन्त लगाउँछु भन्छ। हामीले त उद्योग व्यवसायीहरूलाई यहाँ कसरी आकर्षण गर्ने, त्यस सवालमा त्यसमा पनि त हाम्रो छलफल हुनु पऱ्यो नि। एक कुरा, बेलौरीको धान गएर धनगढीमा मैदा मिल, राइस मिल छ, बेलौरीको गाउँ गएर मैदा मिल छ, बिस्कुट फ्याक्ट्री छ, यहाँको चिनी गएर टफी र चक्लेट फ्याक्ट्री छ, अनि यहाँको गाउँले यहीँ मैदा मिल किन यहाँ आज ठुलो एउटा मैदा मिल लाग्न सकिरहेको छैन? किन राइस मिल लाग्न सकिरहेको छैन? किन उद्योगमा पैसा लगाउने मान्छे यो ठाउँमा आउनु जोखिम मान्दैछ? जबसम्म कुनै पनि तपाईँ विश्वको सहर हेर्नुहोस् जहाँ उद्योग फस्टाएको छैन त्यो सहर फस्टाएको छैन। जबसम्म यो ठाउँलाई अगाडि बढाउनका लागि बाटाघाटाका कुरा मात्र गरेर भए औद्योगिक विकास, कृषि क्रान्ति, कृषिभित्रको परिवर्तन, वैज्ञानिक खेती, वैज्ञानिक कृषि प्रणाली, वैज्ञानिक कृषि यन्त्रहरू, वैज्ञानिक किसिमको चाहिँ औद्योगिक कुराहरूलाई जबसम्म हामी अगाडि बढाउँदैनौँ तबसम्म हुँदैन। त्यो बढाउन
औद्योगिक विकास राज्यको अर्थतन्त्रको मेरुदण्ड हो वास्तवमै।
र हाम्रो त्यसले के गर्छ भने अब अहिले पनि एउटा सामान्य कुरा म तपाईँलाई भनौँ, एउटा सानो टफी पनि किन्नुपर्दा हाम्रो इन्डियन हुन्छ। त्यो सानो एउटा प्लास्टिकको पोकामा माटेको लुटका माल मोटु पत्लु भन्ने 10 रुपियाँ 5 रुपियाँको आउने कुरा पनि त्यो कहाँबाट आउँछ? भारतबाट आउँछ।
इन्डियाबाट
ल बेलौरीमा के छ त उत्पादनमा? एउटा नमकिन बन्छ कि, एउटा टफी बन्छ कि, एउटा अर्को। त अब एक कुरा हामीले सबै कुरा किन्नु छ भने पैसा बच्छ कहाँ त हामीसँग? अब नेपालीहरू लघु उद्योग लगाउने कुरामा धेरै पछाडि छन्। एउटा मान्छेले विदेशबाट पैसा कमायो भने 30 लाख 40 लाखमा घर बनाउला, तर 10 लाखमा कुनै एउटा उद्योग खोल्दैन नि,
उद्योग खोल्दैन, उद्योग धरापमा जान्छ कि भन्ने उहाँलाई चिन्ता छ।
रिस्क छ। भएको पैसालाई माटो ढुङ्गा गिट्टीमा राखिदियो, पुँजी फस्यो। त्यस कारण यो एउटा हामी
सरकारले प्रोत्साहन गर्न सकेका छैन, उद्योगीहरूलाई निरुत्साहन गर्ने काम गरिरहेको छ होइन।
अब सरकारको त यस्तो कुरा मैले भने चाहिँ त्यो कुनै पनि पार्टीको सरकार होस्, एउटा कुरा एउटा के चिन्ताको विषय बन्यो भने देशमा सहज शिक्षा,
विभिन्न सरकार आयो तर जनताको सरकार कहिल्यै आएन भन्ने।
स्पेसली मेडिकल एजुकेसन राम्रोसँग दिन सकेन, प्राविधिक शिक्षा राम्रोसँग दिन सकेन।
हजुर।
अहिले फलस्वरूप नेपालका सबै कलेजहरूमा विद्यार्थीको सङ्ख्या घट्दैछ, विद्यार्थीहरू सबै विदेशमा पलायन हुँदैछन्।
घट्दैछ।
यसरी अब देशको जुन क्रिम जति बाहिर जाने, कामै नलाग्ने जति न बाहिर जान सक्ने, न यता जान सक्ने, न उता जान सक्ने मान्छे मात्र यहाँ बस्यो भने त अनि त्यो मान्छेको बिचको समाज कस्तो समाज हुनसक्छ? अनि त खतरामा, अनि समाज त खतरामा गइहाल्यो नि। त्यसकारण त्यस्तो किसिमको दक्ष जनशक्ति, बौद्धिक व्यक्तिहरूलाई देशभित्र कसरी रोक्ने भन्ने राज्यले नीति लिनु बहुत जरुरी छ।
युवाहरू अब सबै विदेश पलायन छ होइन।
नत्र यसरी युवाहरू सबै विदेशतिर पलायन हुने हो, शिक्षामा जान्छन्, भोलि उतै बस्छन्। यसरी नै सबै कुरा जाँदै गऱ्यो, भोलि उनीहरू नेपाल फर्केनन्, उतै बस्न थाल्यो भने इन्जिनियर सब त्यहीँ छन्, एग्रिकल्चर बीएससी एमएससी एजी गरेका उतै छन्, प्यारामेडिकल पढेका उतै छन्, मेडिकल पढेका उतै छन्, भूगर्भका उतै छन्। अब नेपालमा बस्नेको त अब तपाईँ हामी जस्तै केही नगर्ने, गफ मात्र गर्ने, काम नगर्ने, हामी जस्तै मान्छे बस्ने त हो यहाँ। अनि यसो भयो भने यो देशको अवस्था के हुन्छ? त्यसकारण यो कुरामा नेताहरू गम्भीर हुनु बहुत जरुरी छ। युवा लक्षित कार्यक्रम अहिले अस्ति मात्रै महासमितिमा हाम्रो भाइ मदन उपाध्यायजीले पनि युवाहरूको बारेमा महासमितिमा कुराको उठान गर्नुभयो। र अहिले युवाहरू किनभने एक कुरा के छ भने अघि पनि भन्यो, चेन्जेबल कुरा हुन्छ नि। जस्तै पहिले हामी लेख्ने बेलामा बोर्ड ब्ल्याक बोर्ड हुन्थ्यो,
अब डिजिटलको जमाना आयो, व्हाइट हुन्थ्यो
चक व्हाइट हुन्थ्यो, ब्ल्याक बोर्डमा सेतो चकले लेख्थ्यौँ।
वास्तवमै,
केही दिनपछि के आयो भनेपछि white board मार्कर ब्ल्याक,
white board आयो, मार्कर
होइन,
पुरै चेन्ज भयो होइन, परिवर्तन भयो।
परिवर्तन भयो,
अहिले टेक्नोलोजी चेन्ज भएर डिजिटल जमाना आयो होइन,
फेरि चेन्ज भयो। अब यसलाई तब अब एउटा अब त उखान पनि के भयो त चेन्ज भयो।
चेन्ज भयो,
हिजो के भन्थ्यौँ, ओल्ड is, अब लेटर is better भन्दैछ, होइन।
gold भन्थ्यौँ होइन,
जति जेनेरेसन लेटर छ त्यतिकै बेटर छ।
बेटर छ,
मेरो बुवाको जेनेरेसनभन्दा मेरो जेनेरेसन बेटर, मेरोभन्दा मेरो छोराको जेनेरेसन मोर बेटर, होइन।
छोराको बेटर हो।
भनेपछि त लेटर is better आउने, किनभने अब नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ पद्धतिको विकास हुँदैछ। अब बुवालाई मैले फोन लिनुहोस् बुवा, ए त्यो घन्टाको त्यो त कराउनु कुरा मलाई नदिए झ्याउ हुन्छ भन्नुहुन्छ। हामी स्क्रिन टच मोबाइल नराख्ने भने कता हरायौँ भन्ने हामीलाई लाग्छ। जेनेरेसनले त्यो टेक्नोलोजी चेन्ज गरे र समयअनुसार परिवर्तन हुँदै जान्छन् कुराहरू
हो, समयअनुसार परिवर्तन हुनुपर्छ भन्ने यहाँको मान्यता हो।
हो। र हामीले पनि फड्को मार्नुपर्छ, कृषिमा पनि त्यही परिवर्तन ल्याउनुपर्छ।
विकासतर्फ पनि यस्तै फड्को मार्नुपर्छ, समयअनुसार फड्को मार्नुपर्छ वास्तवमै हो।
कृषि व्यवसायमा चाहे त्यो दुग्धको होस्, होइन, चाहे त्यो मत्स्यको होस्, चाहे बाख्रा पालनको कुरा होस्, चाहे तरकारी फलफुलका कुराहरू हुन्, चाहे मौरी पालनको महको कुरा होस्, चाहे अहिले पनि एक कुरा अहिले पनि हेर्नु, यहाँ कुनै प्रोग्राम भयो भने एउटा माला किन्ने कसैले फ्लावरिङको काम गरेकै छैन नि।
छैन छैन हो,
फुलमाला किन्नु पऱ्यो भने यहाँ धनगढी जानु पर्ला या इन्डियामा जानुपर्छ हामीले, होइन। कमसेकम समय सापेक्षता अनुसार हामीले हरेक व्यवसायहरूलाई फस्टाउँदै लग्यौँ, समयअनुकूल बनाउँदै लग्यौँ भनेपछि बजारमा त्यसको डिमान्ड हुन्छ। बजारमा डिमान्ड भयो भने व्यवसाय व्यापारी फस्टाउँछ, ऊ सेटिस्फाइड भयो भने हरेक कुरा अगाडि बढ्दै जान्छ। त्यसमा सफल हुनका लागि समयअनुसार चाहिँ हामीले परिवर्तन हुनुपर्छ। यो परिवर्तन गर्ने कुरामा नीति निर्माण गर्ने ठाउँमा बसेका आदरणीय नेतृत्वहरूले पनि त्यही लेभलबाट बुझ्नुपर्छ,
विचार पुर्याउनुपर्छ यो विषयमा,
गम्भीर हुनुपर्छ, एउटा छलफल र बहसको विषय बनाउनुपर्छ। त्यसो भएको हुनाले सबै ठाउँमा अब यसमा हजुरले भने जस्तै यदि कुनै यहाँ बेलौरीको विकास हुन सकेन भने फल्ना मात्र छ, म के गरौँ भनेर भन्ने रे मैले पनि सुख पाउँदिनँ। एउटा म जितेको भए त म गर्छु भनेर चुनाव लडेको हो नि त। त्यसो भएको हुनाले यहाँको विकासमा यहाँको नगर प्रमुखलाई, यहाँको वडा अध्यक्षज्यूहरूलाई, प्रदेश सांसदहरूलाई झकझक्याउने कुरा गर्ने यद्यपि गर्दैछौँ, गरिरहेको छु, तर त्यो पर्याप्त नभएको पनि हुनसक्छ, अझै बढी गर्नुपर्ने पनि हुनसक्छ। बेला बेलामा आफू नभए पनि आफूलाई पन्छ्याएर अगाडि जाने साथीलाई पनि पटक पटक सकारात्मक ढङ्गबाट आग्रह, अनुरोध, सुझाव, अलिअलि पोजिटिभली भएन भने कहिलेकाहीँ अलि कडा विरोध गर्नुपर्ने अवस्था आयो भने त्यो पनि गरेर भए पनि ठाउँमा ल्याएर, होइन, जनहितमा हुने गरेर, जनपक्षीय हुने गरेर अगाडि बढाउनका लागि पहल गर्नुपर्छ।
सुझाव दिने, आग्रह गर्ने।
यद्यपि हुनसक्छ तपाईँले उठाएको जस्तै मैले प्रयास गरेछु भनेर मैले सोचिरहँदा पनि त्यो अपर्याप्त र कम हुनसक्छ, अझै जनताका अपेक्षा मबाट बढी हुनसक्छ र त्यसमा म कहीँ कमजोर परेको हुनसक्छु, त्यो धेरै ठुलो कुरा केही होइन। यदि त्यस्तो छ भनेपछि मैले पनि आत्मआलोचना साथ जनभावनालाई बुझेर म चुप लाग्नु हुँदैन। यी त बोल्दैनन् भनेर बसेका जनताहरूको आवाज मेरो आवाज नभए पनि जनआवाज बोलिदिनुपर्छ भन्ने चाहिँ मैले महसुस गरेँ।
हुन्छ, हामी कार्यक्रमको अन्तमा पुगिसकेका छौँ, के भन्नुहुन्छ?
धन्यवाद। अहिले यहाँको समसामयिक विषयमा बेलौरीको समग्र विकास, सुदूरपश्चिमको कृषि क्षेत्रको शैक्षिक मैले नेतृत्व गरेको महाकाली बहुमुखी क्याम्पसको स्तर वृद्धि, गुणस्तरका कुरामा तपाईँहरूले जुन प्रश्न राख्नुभयो, चासो राख्नुभयो र जनताका माझमा मलाई यो कुरा पुर्याउने लैजाने जुन तपाईँले एउटा अवसर प्रदान गर्नुभयो, त्यसका लागि म सुदूर सञ्चार परिवार र विशेष गरेर यसको म्यानेजिङ डाइरेक्टर शीतल भट्टजी तपाईँलाई चाहिँ म हार्दिक धन्यवाद आभार प्रकट गर्दै बेलौरीका आम जनतालाई जुनसुकै बेला पनि जुनसुकै किसिमको गाह्रो अप्ठ्यारोमा पनि म तपाईँहरूको सेवामा सधैँ समर्पित छु, सधैँ तपाईँहरूको लागि डेडिकेट छु र मलाई जुनसुकै बेला पनि तपाईँले सम्झना गर्न सक्नुहुनेछ र बेलौरीको समग्र विकासमा साझा सहमति, सहकार्य र सहयोग गर्नका लागि म सदैव स्थानीय प्रदेश र सङ्घीय सरकारका प्रतिनिधिहरूसँग म सधैँ हातेमालो गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
समय दिनुभयो र हाम्रो स्टुडियोसम्म आई आफ्ना महत्त्वपूर्ण विचार राख्नुभयो, यसको लागि यहाँलाई रेडियो सुदूर सञ्चार र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।